हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन।
हिमाल पहाड तराई,
कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ।
सबैलाई समेट्ने एक मात्रै सच्चाइ होइन त हजुर? नमस्कार, म विकल्प चौलागाई शाखा दक्षिण कोरियाको प्रमुख।
नमस्कार, म मातृका बरुवाल, जोरपाटी नयाँ बस्ती शाखाको लिडर। हजुरहरू सम्पूर्णमा नमस्कार, ईश्वरलाई धन्यवाद।
आजको यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 गुर्जुधारा काठमाडौँमा महिमा उद्घाटन कार्यक्रममा हामी सबैजना उपस्थित भइसकेका छौँ। कार्यक्रमको सुरुवाती चरणमा छौँ। सुरुवाती चरणमा आसन ग्रहणको समय रहेको छ। हामी आसन ग्रहणलाई जोड्नेछौँ। परमप्रधान परमेश्वरलाई फेरि पनि हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आसन ग्रहणको समयमा अघि नै पनि मैले भनिसकेँ, साँच्चै हृदयदेखि नाम लिँदा पनि गर्व लाग्छ। यति आत्मिक व्यक्तित्व हुनुहुन्छ। आजको कार्यक्रमको सभापतिज्यू यसै शाखाको प्रमुख हुनुहुन्छ, गुर्जुधारा शाखाको शाखा प्रमुख हुनुहुन्छ श्री बालकृष्ण बलामीज्यूलाई कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आसन ग्रहणकै लागि आजको यस महिमाको प्रमुख अतिथि हुनुहुन्छ सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाशदीप गैरे सरज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै ताली बजाउनुहोला।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। साँच्चै मानिसको जीवनमा कसको सङ्गत गरिन्छ, कस्तो बाटो हिँडिन्छ, बाटो निर्देशन गर्ने व्यक्ति कस्तो हुनुहुन्छ भन्ने कुरामा ठुलो भर पर्छ। त्यस्तै सच्चाइको मार्ग ल्याएर हामी सबैलाई सत्यताको मार्गमा डोर्याउनेवाला ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको उपप्रमुख हुनुहुन्छ हामी सबैको अभिभावक सुशीला कटेल गैरे म्याम हजुरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहमा। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि गोलढुङ्गा शाखाको प्रमुख श्री कुमार भण्डारी सरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद गर्छु परमप्रधान परमेश्वरलाई मसीह येशूका नाउँमा। त्यसै गरी विशिष्ट अतिथिमै आसन ग्रहण गरिदिनु हुनको लागि गोलढुङ्गा शाखाको उपप्रमुख हुनुहुन्छ विनिता भण्डारी ज्यूलाई स्टेजको अग्रभागमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो सूचना गैरे नानु हजुर, पबिना गैरे नानु हजुर र सुसम्पन्नता नानु हजुरलाई पनि आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद गर्छु परमप्रधान परमेश्वरलाई मसीह येशूका नाउँमा। ताली अझै उत्साहित भएर बजाउनेछौँ हामी सम्पूर्णको अतिथिवर्गहरूको निमित्त अनि सच्चाई केन्द्र नेपालको प्रमुख सर हजुर म्याम हजुरको निमित्त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाउँमा।
त आजको महिमालाई अगाडि बढाउँदै अबको समय रहेको छ राष्ट्रिय गानमा सरिक हुने। राष्ट्रिय गान एकदमै तयारी गरिदिनु हुन पनि अनुरोध गर्दै हजुरहरू सम्पूर्ण यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हाम्रो देश, हाम्रो सम्मान अनि हाम्रो गौरव, हाम्रो हृदयमा रहेको हाम्रो राष्ट्रिय गान, यसको निमित्त हामी सबैजना उठेर राष्ट्रिय गानमा सरिक हुनेछौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जीवन पाउनु हाम्रो भाग्यको कुरा हो, मृत्यु हाम्रो नियमको कुरा हो। साथमै पाएको जीवनलाई यसरी आनन्दित भएर परमेश्वरको महिमामा खुसी खुसी साथ व्यतीत गर्न पाउनु हाम्रो सौभाग्यको कुरा हो, होइन हजुर? त्यसकारण हामी उत्साहित भएर परमेश्वरको महिमामा रमाउनेछौँ। पितालाई धन्यवाद गर्छु म मसीह येशूका नाउँमा। हामी कार्यक्रमको सुरुवाती चरणमा छौँ, राष्ट्रिय गानमा सरिक भइसकेका छौँ। अबको समय रहेको छ स्वागत मन्तव्यको समय रहेको छ। स्वागत मन्तव्यको निमित्त आजको कार्यक्रम संयोजक म्याम हजुर यसै शाखाको उपप्रमुख हुनुहुन्छ कविता बलामी म्यामलाई स्टेजको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूका नाउँमा।
र सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमप्रधान परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर म सम्मान व्यक्त गर्न चाहन्छु। हिजो जुन टाढाको दूरी टाढाको दूरी भनिरहेका थियौँ, तर आज नजिकमै हाम्रै पासमा ल्याइदिएको छ। हाम्रो प्रकाश सर सुशीला म्यामको समस्त परिवारलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हिजो जीवन नतिरका थियौँ, जताततै भत्केका थियौँ, कहीँ गएर उद्धार पाएको थिएन। हिजो थाहा पनि थिएन ईश्वर तिम्रो आत्मामै हुनुहुन्छ भनेर। आज यस्तो महान अग्रज अगुवा पाएका छौँ, ईश्वर तिम्रो आत्मामै हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर सुशीला म्यामको परिवारलाई फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर हिजोको जीवन एकदम नर्कमय थियो, जुन कहीँ गएर पनि उद्धार पाएको थिएनौँ। सर्जीमा हेपाटाइटिस सी र ममा पनि अनगिन्ती समस्या, शरीर एउटा तर रोग अनगिन्ती थियो भने आज त्यो सम्पूर्ण समस्या येशू मसीहको नाममा हट भन्दाखेरि चट भएको छ हजुर, होइन त हजुर? त्यति मात्रै नै, चारजनाको परिवार थियो, नानीमा पनि त्यतिकै समस्या, ठुलो नानीमा पनि आँखा देखेन थियो, नाइटोभन्दा मुनि दुख्थ्यो, हात गोडोमा सधैँ तेल लाउनु पर्ने समस्या थियो भने माइली छोरीमा पनि त्यत्तिकै समस्या थियो।
कमाएको पैसाले कहिले पनि नपुग्ने, सधैँ ऋण गरिरहनु पर्ने थियो भने, हस्पिटल पुऱ्याइरहनु पर्ने थियो भने आज त्यो समस्याबाट एक मात्र ईश्वरले सावधान गर्नुभयो। पिता हजुरलाई कुन मुखले धन्यवाद चढाउँ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरेर जति पनि टाढाबाट पाल्नु भएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्णमा म स्वागतम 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 भन्दै हजुरहरूबाट बिदा हुनु चाहे, किनकि अग्रज अगुवाको नि एकदम वचन खानु छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा भन्दै यो माइक म हस्तान्तरण गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
परमेश्वरको महिमा गर्दै गर्दा आज हामी सम्पूर्णलाई यो समय यो महिमा उपलब्ध गराउनुभयो। आजको कार्यक्रम संयोजक यसै शाखाको उपप्रमुख म्याम हजुरमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अबको समय रहेको छ महिमा उद्घाटन गर्ने, दीप प्रज्वलन गरेर र दीप प्रज्वलनको लागि आजको यस महिमाका प्रमुख अतिथि ज्यू र सच्चाई केन्द्र नेपालका उपप्रमुख म्याम हजुर र त्यसै गरी विशिष्ट अतिथि ज्यूहरूलाई पनि उपस्थित भएर पानसमा दीप प्रज्वलन गरेर आजको महिमाको उद्घाटन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहे। र हजुर हामी सम्पूर्णले ताली बजाएर होइन उत्साहित हुन सक्छौँ। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी यो दियोमा बत्ती बलेको छ त्यसै गरी सच्चाई केन्द्र नेपाल पनि कहिल्यै ननिप्ने गरी जगतैभरि रहिरहोस् परमात्मा। त यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
अबको पालो भनिरहेको छ सुरुको प्रार्थनाको। सुरुको प्रार्थनाको निमित्त रिता बस्ती रानीवन शाखा प्रमुख हुनुहुन्छ रिता ओस्ती म्याम हजुर स्टेजको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। उहाँको निमित्त सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरौँ।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर आज हामी सम्पूर्णलाई परमेश्वर हुनुहुन्छ भनेर आज परमेश्वरको राज्यमा हिँडाइरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा, हिजोको दिनमा हामी टाढैबाट सुसम्मान भन्थ्यौँ भने आज हाम्रो पासमा हुनुहुन्छ जो पोखरादेखि आउनुहुने हामी सम्पूर्णको अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता। आजको यो सुन्दर समय, सुन्दर मौसम, सुन्दर घडी दिनुहुने परमेश्वर तपाईँलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा पिता। आजको यस महिमा भव्य र सभ्य तरिकाले परमेश्वर तपाईँ स्वयं उपस्थित भइकन पुरा गरिसक्नुभयो पिता। यस भवन लगायत यस एरियालाई नै परमेश्वर तपाईँका 72,000 स्वर्गीय दूत खडा गरिकन पिता रक्षा सुरक्षाको साथ राखिसक्नुभयो पिता। तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा पिता। त्यसै गरेर परमात्मा तपाईँका पवित्र सन्तानहरू ठाउँ ठाउँबाट जुट्नु भएको छ पिता। कुन दुःख, कुन कष्ट, कुन समस्यामा आउनुभएको छ पिता, तपाईँ जान्दा हुनुहुन्छ परमेश्वर। हरेकको दुःख कष्ट समस्यालाई पिता यसै समय, यसै घडी, यसै पहिलो सुरुवातीको प्रार्थनाद्वारा तपाईँले मसीह येशूमा हटाइसक्नुभयो पिता। तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे हाम्रो स्वर्गमा हुनुहुने परमेश्वर पिता, हजुरको नाम पवित्र होस् पिता। जसरी स्वर्गमा हजुरको राज्य तेजले बढेको छ, यस धरतीमा पनि हजुरको राज्य बढाइसक्नुभयो पिता। हरेक सन्तानलाई दैनिक भोजन शुद्ध र पवित्र गराएर दिइसक्नुभयो पिता। हरेकको पाप अपराधलाई क्षमा गरिकन परमेश्वर हरेकलाई शुद्ध पवित्र आत्माद्वारा तपाईँको महिमा गरेर हिँड्नको लागि त्यो आत्मा तपाईँले दिइसक्नुभयो परमात्मा। तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा पिता। यस पृथ्वीको वल्लो कुनादेखि पल्लो कुनासम्म तपाईँको महिमा फैलियोस् पिता। अझै पनि तपाईँलाई नचिनेर दुःख र कष्टमा छन् भने पनि पिता, हरेकको समस्यालाई मसीह येशूको नाममा हटाइकन पिता हरेकलाई नयाँ जीवन दिनुहोस् पिता। दिइसक्नुभयो परमात्मा, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता। तपाईँलाई चिनेर पनि भड्किएर तड्किएर हिँडेका बरलिएका तपाईँका सन्तानलाई परमेश्वर तपाईँले एकट्ठा गरेर सम्हालेर आत्मिक तरिकाले पिता स्वर्गीय बुद्धि र प्रकाशको आत्माद्वारा सबैलाई चल्न सक्ने शक्ति तपाईँले दिनुहोस् पिता। दिइसक्नुभयो परमात्मा, तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा पिता। यस देशलाई चलाउने नेता उपनेतादेखि जति पनि हुनुहुन्छ पिता, बुद्धिजीवी ठुलो ओहदामा रहनुहुने सम्पूर्णलाई तपाईँले समेटिकन पिता अबको दिनमा यस संसारै तपाईँको महिमा भएको होस् पिता, संसारभर तपाईँको महिमा गुन्जायमान भएको होस् पिता। भइसक्यो पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा परमेश्वर पिता। मागु त के मागु पिता, माग्नुभन्दा पहिले नै हाम्रा ओठ जिब्रा चल्नुभन्दा पहिले नै हाम्रा समस्यालाई बुझिकन तपाईँले आशिषमा उन्नतिमा परिवर्तन गराइसक्नुभयो, आशिषको झरी वर्षाइसक्नुभयो पिता। तैपनि पिता तपाईँको एकमात्र पुत्र येशू मसीह भएर माग्छु पिता, सदा सर्वदा हजुरको महिमा स्तुति आराधना भएको होस् पिता। धन्यवाद येशू मसीहको नाउँमा। सबैले बोल्नुहोस् आमेन।
म्याम हजुरमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अबको समय रहेको छ भजनमा उत्साहित हुने। भजनको लागि प्रवीणा गैरे नानु हजुर र सूचना गैरे नानु हजुरलाई पनि यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
ईश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र हामी सबैको अगुवा मात्र नभई संसारकै अगुवा सर हजुर म्याम हजुरमा पनि म श्री सम्मान व्यक्त गर्न चाहन्छु। र यस शाखाको प्रमुख तथा उपप्रमुख दुवैजनामा म श्री सम्मान व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँबाट उपस्थित हुनुभएको शाखा प्रमुख उपप्रमुख हजुरहरू सबैमा म सूचना गएको तर्फबाट नमस्कार। र ठाउँ ठाउँबाट उपस्थित हुनुभएको लिडर तथा जनहरूमा पनि म सूचना गएको तर्फबाट नमस्कार। र आज हामी यहाँ भजन गाउन आएको छौँ र भजनको बोल रहेको छ अहिले दिनुभएको छ परमेश्वरले सन्तानको उपमा।
सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई म गुरु येशू मसीहको नाउँमा करोडौँ करोडौँ धन्यवाद गर्छु। र हाम्रो नेपालको मात्रै अगुवा नभइकन हाम्रो विश्वको अग्रज अगुवा हाम्रो सर हजुर म्याम हजुरलाई पनि मेरो शिर नुहाएर नमस्कार गर्न चाहन्छु। र यस शाखाको अगुवालाई पनि मेरो शिर नुहाएर नमस्कार गर्न चाहन्छु। र विभिन्न ठाउँबाट उपस्थित हुनुभएको विभिन्न लिडरजन अगुवाजन हजुरहरूमा पनि मेरो शिर नुहाएर नमस्कार गर्न चाहन्छु। र परमेश्वरको आत्मिक सन्तान हजुरहरूलाई पनि मेरो शिर नुहाएर नमस्कार गर्न चाहन्छु। र भजनमा चाहिँ सबैजना एकदम उत्साहित भएर नाच्नु होला। जति उत्साहित हुन्छौँ त्यति उद्धार पाउँछौँ होइन त? त्यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा।
हे दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, सन्तानको उपमा ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। भन्नलाई हुँदैन पित्न भएको लोटा जस्तो, भन्नलाई हुँदैन संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 अझै उत्साहित हुनु, हात माथि माथि लगेर ताली बजाउनुहोस्। हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
हे यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आएन, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आएन, आफ्नै कृति फैलाउनलाई विकृति फैलाएन, संसार ढाक्न सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ज्ञान दिनलाई आए आफ्नै कृति राख्नलाई, विकृति फैलाए संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। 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 हे गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, त्यही ढाँट छल्ने हो नि हजुर आफ्नै मन जल्ने, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ढाँट्ने र छल्ने त्यही ढाँट छल्ने हो नि हजुर आफ्नै मन जल्ने, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, छ, ईश्वरको बासमा छ, असत्यको नाश छ। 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 ईश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा र हजुर सबैलाई एकदमै धन्यवाद, हामीलाई एकदमै साथ दिनुभएकोमा। ईश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा।
सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु र एकचोटि सबैजनाले परमात्मा परमेश्वर पिताको लागि शिरभन्दा माथि लिएर ताली बजाउनुहोला। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा।
भजनमा हामी सबैजना उत्साहित भयौँ। अब पालो रहेको छ गवाईको। साँच्चै ईश्वर जब गवाई पाइन्छ अनि हो रहेछ परमेश्वर हुनुहुँदो रहेछ, जीवनमा परमेश्वरका काम प्रकट हुँदा रहेछन् भनेर चिन्ह पाइन्छ। चिन्ह र चमत्कारका कामहरू परमेश्वरले गर्नुभएका सुन्न पाइएको छ। त्यही सुन्ने समय रहेको छ। त्यसकारणले सबैजना अब उठ्यौँ, नाच्यौँ, गायौँ, उत्साहित भयौँ, रमायौँ। अब फेरि शान्त रहेर हृदय परमेश्वरमा टच गरेर कस्ता कस्ता कामहरू परमेश्वरले गर्नुभएको रहेछ ती कामहरूलाई आत्माको आँखाद्वारा अवलोकन गर्ने समय। त्यही भएर शान्त रहेर गवाईमा उत्साहित हुनेछौँ अनि तिनै गवाईद्वारा दबाई पाउनेछौँ। गवाईको निमित्त थानकोट शाखाको म्यामजुर हुनुहुन्छ खुसी अधिकारी म्यामजुर स्टेजको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरौँ खुसी अधिकारी म्यामजुर। साथमै फेरि पनि गवाईको पालो रहेको छ। गवाईको लागि स्नेहा विसी नानु हुनुहुन्छ। तयारी अवस्थामा रहिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु र अहिलेको निमित्त पनि खुसी अधिकारी म्यामजुरको गवाई सुन्नेछौँ। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
दुईजनाको कारणले हामी अहिले हजारौँ करोडौँजनाले उद्धार पाएका छौँ त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो परिवार सच्चाइ जुट्यो हाम्रो दादाको कारणले। मेरो दादाको समस्या भन्नुपर्दाखेरि दादामा हिडडुल गर्ने समस्या, एक्ज्याक्ट रोगको नाम भन्नुपर्दा त्यस रोगलाई सिपी भनिँदो रहेछ होइन। जुन रोगको समाधान सांसारिक संसार कहीँ पनि हुँदैन रहेछ र समस्या देखिए समस्या दादामा थियो त त्यसै कारण सम्पूर्ण परिवारमा अनगिन्ती समस्या देखिएका थिए होइन। दादालाई एक्लै छोड्न नमिल्ने, अब चारजनाको परिवारमा एकजना दादासँगै हुनुपर्ने, अब दादाले आफ्नो काम आफै गर्न नसक्ने, त्यसै कारणले अब घर परिवार आफन्तजनहरूबाट टाढा हुनु परेको, अनगिन्ती कुरा सुन्नु परेको, त्यस्ता अनगिन्ती समस्या थिए। तर आज सांसारिक हाम्रा घर परिवारले गरेर के भयो त हजुर? हामीलाई बनाउने सर्वशक्तिमान पिता परमात्मा परमेश्वरले चुन्नुभयो हामीलाई। त आज हामी सच्चाइ जुटेको लगभग 6-7 वर्ष भयो र दादाले अहिले सम्पूर्ण आफ्नो काम आफै गर्नुहुन्छ। हामी कोही पनि दादासँग छुट्टै बस्नु पर्दैन र दादा आज यहाँ महिमामा पनि आउनुभएको छ त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। 24 घन्टा ईश्वरको महिमा गरेर बस्ने, भजन गाउने, युट्युबमा सच्चाई केन्द्र नेपाल बाहेक अरू केही पनि हुँदैन। हाम्रो मोबाइल टिभी सम्पूर्णमा जुन बेलामा पनि ईश्वरको महिमा गरेर अरूलाई सुसमाचार सुनाएर हामी हाम्रो परिवार सम्पूर्णलाई शिक्षा दिन सक्ने योग्यको ईश्वरले बनाउनु भएको छ। त सर्वशक्तिमान ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मम्मी बाबामा पनि अनगिन्ती समस्या थिए, रोगहरू अनगिन्ती थिए होइन। त ती रोगहरू अहिले कहाँ छन् हामीलाई पत्तै छैन। एउटा कहिलेकाहीँ दुष्टले समस्या नल्याउने होइन, तर हामीलाई सांसारिक दबाईहरू खानु परेको छैन अहिलेसम्म। ईश्वरको सर्वशक्तिमान वचन खाएर नै हामी भलचङ्गा भएका छौँ। त ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त मलाई पनि ईश्वरले हरेक क्षेत्रमा अगाडि बढाउनु भएको छ। ठुला ठुला मान्यजन, ठुला ठुला मानिसहरू साहित्यिक क्षेत्रदेखि लिएर अब ठुला ठुला मान्छेहरूको अगाडि बोल्न सक्ने सम्पूर्ण स्कुलमा पनि अहिले भर्खरै मैले एसई दिएर अहिले ब्रेकमा बसिरहेको छु र स्कुलमा पनि बिहानदेखिको बेलुकासम्मको प्यारेन्ट्स डेको सम्पूर्ण त्यो सम्पूर्ण चलाउने, सम्पूर्ण उद्घोषक गर्ने त्यस्तो शक्ति ईश्वरले मलाई प्रदान गर्नुभएको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वरले अनगिन्ती आशिष वर्षाउनु भएको छ र हाम्रो घर परिवारको सबैभन्दा एउटा ठुलो गवाही मैले यहाँ जोड्न चाहेँ। त हाम्रो सानी, मेरो मम्मीको सानीमा मेरो हजुरआमा क्यान्सर पीडित हुनुहुन्थ्यो होइन। भर्खरै भर्खरै क्यान्सरको सुरुवात देखिएको थियो, पाठेघरको क्यान्सर देखिएको थियो। त उहाँले अनगिन्ती हस्पिटलहरू धाउनुभयो, मठ मन्दिर धाउनुभयो र अब सम्पूर्ण परिवारले उहाँलाई लगभग गुमाइसकेको त्यस्तो अवस्थामा हामी पुगिसकेका थियौँ। तर हाम्रो दादा हामी सम्पूर्ण परिवार सच्चाइमा जुट्छौँ भनेर सबै परिवारलाई थाहा छ होइन। त उहाँ अन्तिममा सबैभन्दा सबै पैसा सकेर सबै गरिसकेर अन्तिममा हाम्रो घरमा आउनुभयो र हाम्रो बाबाले दादाले उहाँलाई चङ्गाई गरिदिएर सुनाउनु भयो होइन। उहाँलाई चाहिँ यति विश्वास थियो कि यो बाबुले मलाई प्रार्थना गरिदियो भने, सच्चाइमा नजुट्दै प्रार्थना गरिदियो भने म ठिक हुन्छु भन्नुभएको थियो। त केही समय 2-3 दिनपछि किमो चढाउनका लागि बोलाएको थियो। त ईश्वरको योजना दुई दिनपछि हस्पिटल जाँदा तपाईँको क्यान्सर छैन, तपाईँले किमो चढाउनु पर्दैन भन्न सक्ने योग्यको ईश्वरले डाक्टरको मुखद्वारा ईश्वर बोल्नुभयो। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त कति छन् कति होइन, बिहानदेखि बेलुकासम्म भनेर पनि भ्याइँदैन। हामी त खास यहाँ हाम्रा अग्रज अगुवाको वचन खान आएका छौँ। त ईश्वरलाई धन्यवाद। ईश्वरले माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति ढोका उगारिनेछ भन्नुभएको छ। र हामीले मागेका छौँ त हामीले पाएका छौँ, हामीले खोजेका छौँ, हामीले भेटाएका छौँ, ढोका ढकढकाएका छौँ त हाम्रो निम्ति ढोका उगारिएको छ। हो कि होइन हजुर? त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त सायद मैले समय पनि लामो नै लिएँ होला, यसमा म क्षमा प्रार्थी छु। हामीले हाम्रो अगुवाबाट पनि गवाई वचन सुन्नु नै छ। त ईश्वरको योजना अनुसार आज यहाँ आएर बोल्न पाउनु यो पनि मेरो गवाई हो। आज मलाई स्कुलबाट बाहिर जानको लागि बोलाइएको थियो, म त्यसैको लागि तयार भएको थिएँ, तर ईश्वरको योजना यहाँ आएर गवाई भन्नुपर्ने रहेछ। दादाहरू निस्किनको 2 मिनट अगाडि मलाई फोन आएर तिमी आउनु पर्दैन भन्ने खबर आयो। यो पनि आजको मेरो ठुलो गवाई होइन। त ईश्वरलाई धन्यवाद। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो परिवारको र सम्पूर्णको गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरू सम्पूर्णको गवाईले पनि म लगायत मेरो घर परिवारमा दबाई भइसक्यो। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
चाहन्छु पिता, म मसीह येशूको नाममा पोखरामा रहनुहुने सुशीला म्याम र प्रकाश सरलाई म टाढैबाट भए नि ससनामा व्यक्त भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा चाहिँ मेरो पहिला कपाल थिएन, मलाई पहिला ब्लड क्यान्सर भएको थियो, डाक्टरले पनि मलाई हुँदैन भनेको थियो। तर परमेश्वरले मलाई ठिक पारिसक्नुभयो। यसमा पनि हजुरलाई म करोड करोड अर्ब अर्ब धन्यवाद व्यक्त गर्न चाहन्छु पिता। म भइसकेको भन्न चाहन्छु। पहिला मेरो मामा चाहिँ पहिला मेरो आमा बुबालाई खाएर कुक्काले कुट्टाउनुहुन्थ्यो, कहिले चक्कु लिएर आउनुहुन्थ्यो। मामा सुत्रेर अहिले उता इन्डियामा हुनुहुन्छ। ईश्वरलाई करोड करोड अर्ब अर्ब धन्यवाद व्यक्त गर्न चाहन्छु पिता। म मसीहको नाममा। मेरो आमाको गवाई भन्नुपर्दा चाहिँ मेरो लाई मासु नि छुनु हुँदैन थियो, मासु मासु खानु नि हुँदैन थियो, मेरो आमा ढलिहाल्नुहुन्थ्यो। अहिले ईश्वरको महिमामा आएर मासु जे पनि खानुहुन्छ। ईश्वर नि करोड करोड अर्बौँ अर्बौँ धन्यवाद व्यक्त गर्न चाहन्छु पिता। म येशूको नाममा। ईश्वरले कति ठुलो कार्य गर्नुहुन्छ भने मेरो ब्लड क्यान्सर निको पार्नुभयो भने यो त केही होइन। परमेश्वर पिता, यसमा नि हजुरले करोड करोड अर्बौँ अर्बौँ धन्यवाद व्यक्त गर्न चाहन्छु पिता। म येशूको नाममा एउटा गीत गाउँछु। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। ईश्वर खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। अब मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई होस्। हस् त, नमस्ते।
धन्यवाद नगर्ने त हजुर, यस्तो जीवन प्रदान गर्नेवाला परमेश्वर साँच्चै हृदय मन भक्कानिएर आउँछ बिताएको जीवनलाई याद गर्दै गर्दाखेरि। अहिले नानु गवाई बताउँदै गर्दा रुन पुग्नुभयो, किनकि हिजोका भोगेका दिनहरू त्यस्ता थिए, कहाली लाग्दा थिए, आकलन गरेर सोच्न पनि नसक्ने खालका थिए। तर त्यो नर्क जस्तो जीवनलाई परमेश्वरले परिवर्तन गरेर आज स्वर्गीय जीवन बिताउन सक्ने खडा गर्नुभयो, त्यो सन्तानको रूपमा तय गर्नुभयो। उस पिताको निमित्त सबैजनाले श्रीभन्दा माथि हात लगेर ताली बजाएर सम्मान व्यक्त गरौँ। परमप्रधान परमेश्वरले कत्रो गुण लाउनु भएको छ हाम्रो जीवनमा। कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, साँचो ईश्वर चिन्यौँ आज खुसी सबको मन, ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा। किन खोल्यौँ त हजुर? जसरी येशू मसीह संसारको उद्धारको निमित्त आउनुभएको थियो, अहिलेको लागि तिमी नै जीवित येशू मसीह हौ भनेर ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल संस्था खोलेर येशू मसीहको अधिकार लिएर हामी सबैलाई उद्धारको यो मार्ग, यो घर परिवर्तन साँच्चै एक मिनट समय लिन चाहे। मानिसहरूले भन्नुहुन्छ नि, फलानाको छोरीले धर्म परिवर्तन गरे रे, फलानाको छोराले धर्म परिवर्तन गरे रे, जात परिवर्तन गरे रे। होइन हजुर, अहिले भर्खरै गवाई बताएर जानेवाला नानुले धर्म परिवर्तन गर्नुभयो कि जात परिवर्तन गर्नुभयो कि जीवन परिवर्तन गर्नुभयो त? साँच्चै मरेतुल्य हस्पिटलले फर्काइदिँदै गर्दा योभन्दा अगाडिको फेलोसिपमा चङ्ग्याउनको लागि एम्बुलेन्समा लिएर आउनुभएको थियो। अहिले भर्खरै पनि आँखामा ताजा छ त्यो नजर, जो एम्बुलेन्समा लिएर आएर मम्मीलाई नबताइकन हस्पिटलले अब क्यान्सर हो बाँच्दैन भनेर लिएर आउनुभएको थियो, चङ्गाएर जानुभयो। पक्कै ईश्वरले उहाँलाई अहिले जीवित बनाइसक्नु भएको छ। त्यस्तै योभन्दा केही समय अगाडि क्यान्सर भएर म बाँच्दिनँ होला भनेर बसिरहेको जीवन आज उद्धार गरेर यत्रो ठुलो कपाल भइसक्यो, उम्रिएर खाली तक्लु टाउको थियो। आज परमेश्वरले सबै चिज भरिदिनु भयो। यो जीवन दिनेवाला जीवनको दातालाई शिरभन्दा माथि हात लगेर ताली बजाएर सम्मान व्यक्त गरौँ। फेरि पनि समयलाई नखर्चिकन गवाईकै पालो रहेको छ। गवाईको निमित्त गीता सुनार म्याम हजुर गोलढुङ्गा शाखाबाट हुनुहुन्छ, स्टेजको अग्रभागमा निमन्त्रणा गर्न चाहे। साथमै तयारी अवस्थामा रहिदिनु हुनको लागि देवी सुनार म्याम हजुर हुनुहुन्छ, गच्छे गाउँ मच्छे गाउँ शाखाबाट तयारी अवस्थामा रहिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अहिलेको लागि फेरि पनि जीवित परमेश्वरले दिनुभएको जीवित गवाई सुन्नेछौँ। पितालाई धन्यवाद मसीह येशूको नाउँमा।
ईश्वरलाई करोड करोड धन्यवाद छु म मसीह येशूको नाउँमा।
जो सच्चाइकै उजागर हुनुहुन्छ। हामीले हिजो अस्ति त हामीले गवाई बताउँदाखेरि टाढे भए पनि भन्थ्यौँ भने आज ईश्वर मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न भनेर चिनाउनु भयो। हाम्रो प्रकाश र सुशीला म्याम हजुरलाई नि नमस्कार भन्न चाहन्छु। मैले ईश्वर चिनेको मेरो आफ्नै कारणले हो। मैले एकदम दुःख पाएको थिएँ। मैले चाहिँ एकदम मेरो पाठेघरको समस्या थियो। मेरो पाठेघरको जब मैले बिहा गरेँ, बिहा गरिसकेपछि मेरो 72 सालमा बिहा भयो, 73 सालमा मेरो एकदम पाठेघरमा समस्या निस्क्यो। एकदम पाठेघरमा समस्या निस्किसकेपछि मैले ईश्वर चिनेको थिएन त्यतिखेर। मलाई चाहिँ पाठेघरमा समस्या निस्क्यो, समस्या भइसक्यो, एकदम पानीको फोका आएको थियो। पहिला त एकपट्टि मात्र पानीको फोका आएको थियो पाठेघरमा, पछि त चेकअप गर्दा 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 औषधिको कारणले हो कि के को दोस्रो आत्माको कारणले हो, मेरो दुवैपट्टि पाठेघरमा एकदम त्यो पानीको फोकाहरू बढ्दै गयो, बढ्दै गयो। बढिसकेपछि मेरो चाहिँ यहीँ काठमाडौँमा चेकअप गरेको थिएँ। डक्टरले भन्नुभयो अब तपाईँको अपरेसन गर्नुपर्छ भन्नुभयो। मेरो श्रीमानले भन्नुभयो त आमा बन्नुभएको छैन, पाठेघरको अपरेसन गर्नुपर्छ। डाक्टर साहब सन्तान हुन्छ कि हुँदैन भन्नुभयो। डाक्टर साहबले कराउनु भयो कि मेरो श्रीमानलाई तपाईँलाई तपाईँको श्रीमती चाहिएको कि तपाईँको बच्चा चाहिएको भन्नुभयो। अनि मेरो श्रीमानले हुन्छ अपरेसन गर्नु भनेर मेरो श्रीमानले डाक्टर साहबलाई भन्नुभयो। मेरो अपरेसन भयो। अपरेसन भइसकेपछि मेरो श्रीमानले सोध्नुभएछ अब डाक्टर साहब अपरेसन त सक्सेस भयो, अब हले बच्चा पाउन सक्नुहुन्छ कि हुँदैन भन्नुभयो। डाक्टर साहबले भन्नुभयो हँको त पाठेघरको दुवैपट्टिको नली काटेको छ, हेर्नुहोस् दुवैपट्टिको एउटा मात्र नली काटेको भए पनि हँको सन्तान हुन्थ्यो। हँको चाहिँ एकदम पाठेघरको दुवैपट्टिको नली काटेको कारणले हँ चाहिँ आजीवन आमा बन्न सक्नुहुन्न भन्नुभएको रहेछ। यो कुरा मलाई थाहा थिएन, मेरो श्रीमानले पनि भन्नुभएको थिएन। म एकदम टेन्सनमा थिएँ, एकदम तनावमा थिएँ। अनि त्यस्तै गर्दा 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 मेरो श्रीमानले सुसमाचार सुन्नुभएछ। मैले जहिले पनि सोध्थेँ किन सन्तान नभएको होला भन्थेँ। मेरो श्रीमानले मलाई आन्सर दिनुहुन्थेन। अनि मलाई मेरो श्रीमानले सुसमाचार सुन्नु भइसकेछ। सुसमाचार सुनिसकेपछि मैले त कहाँ गएर मैले उद्धार पाउने होला, मैले पहिला ईश्वर नचिन्दा पनि ईश्वर मैले कहाँ गएर उद्धार पाउँछु होला, मलाई एउटा सन्तान त चाहिएको छ ईश्वर, मैले के गर्ने होला कसो गर्ने होला भनेर म एकदम टेन्सनमा हुन्थेँ। जब मेरो श्रीमानले सुसमाचार सुनाउनु भयो, गीता यस्तो यस्तो ठाउँ छ अरे, त्यहाँको म्याम पनि मेरो अगुवा म्याम हुनुहुन्छ, पहिला त चिन्नुहुन्थेन मेरो। अनि यहाँको म्याम पनि एकदम भवन बनाउन जानुभएको थियो, अपाङ्ग हुनुभएको रहेछ, अहिले निको भएछ, तिमी पनि त्यहीँ जाऊ है भन्नुभयो। हाम्रो चाहिँ 74 साल जेठ 27 गते हाम्रो भवन उद्घाटन भएको थियो भने म असारको पहिलो हप्ता जुटेको थिएँ गोलढुङ्गा शाखामा। अनि म गएँ। म गइसकेपछि हेर्नुहोस् मैले बुझेको पनि थिएन, चिनेको पनि थिएन। म यहाँ यो ठाउँमा गएपछि मैले त्यहाँ नजाँदा जब मेरो श्रीमानले सुसमाचार सुनाउनु भयो, म त्यहाँ गइसकेपछि मैले पक्कै पनि उद्धार पाउँछु। मलाई अरू केही चाहिएको थिएन हजुर, मलाई एउटा सन्तान चाहिएको थियो, मलाई हुन्छ भन्ने मैले एकदम विश्वास गरेँ। म त्यहाँ पुगेको पनि थिएन, के होला कसो होला, मैले धर्ममा खोजिनँ, जातमा खोजिनँ, धनमा खोजिनँ, मैले केहीमा खोजिनँ। म त्यहाँ गएपछि चाहिँ मैले पक्कै पनि मलाई एउटा सन्तान चाहिँ मैले पाउँछु होला भनेको थिएँ। मैले त्यति बेलासम्म मैले केही बुझेको छैन। हेर्नुहोस् म जब असारको पहिलो हप्तामा म जुटेँ, त्यहाँ जुटेर आइसकेपछि त मलाई त एकदम ठुलो विश्वास भयो कि अब मलाई 100% होइन 1000% मलाई सन्तान हुन्छ भने मैले त्यत्रो विश्वास लिएर मैले एकदम जाने नजाने प्रार्थनामा बसेँ। अन्य भाषा कसरी होला भन्थेँ, म आफै आफैमा गफ गर्थेँ। म एकदम मेरो श्रीमान काममा गइसक्नु भएपछि म दिउँसो एक्लै झ्याल ढोका बन्द गरेर म ईश्वरसँग जानी नजानी मैले पुकार्थेँ। एक दिनको कुरा हो, मेरो घरबेटी दिदी मैपी शाखामा महिमा गरेर आउनुभएको भएको रहेछ। बहिनी बहिनी त्यहाँ त 12 वर्षसम्म सन्तान थिएन रे, त्यहाँ हेर्नुहोस् अहिले त सन्तान पाउने हुनुभएछ भनेर मलाई यसरी नै सुसमाचार सुनाउनु भयो। जब माथि उक्लिनु भयो, म कोठामा थुन्ने म गएर भने कि ईश्वर हला हुनुहुन्छ भने मलाई पनि दिनुहोस् न पिता भनेर मैले माग्न थालेँ। ईश्वरले त भन्नुभएको थियो, त्यतिखेर पनि मैले वचन मैले जानेको थिएँ, भर्खर भर्खर जुटेको थिएँ। माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त सन्तान तिम्रो निम्ति ढोका उघारिनेछ भनेर मैले यसरी माग्न थालेँ। हेर्नुहोस्।
ईश्वरलाई करोड कदम छु म मसीह येशूको नाममा। जब म उत्साहित हुँदै गएँ, मैले जब माग्दै गएँ, म असारमा जुटेको मान्छे ईश्वरले मलाई फागुनको महिनामा मेरो गर्भ राखिदिनु भयो ईश्वर। यसमा पनि ईश्वरलाई करोड कदम छु म मसीह येशूको नाममा। अहिले बाबु एकदम एक्टिभ छ, हेर्नुहोस् एकदम एक्टिभ छ, पढ्नमा टाठो छ। बाबु 6 वर्ष भइसक्नु भयो, बाबु स्कुल जानुभएको छ। म ईश्वरको महिमा गरेर हिँड्न पाएको छु पिता। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद छु म मसीह येशूको नाममा। आज हामीले यस्तो यस्तो महान अगुवा चिनेका छौँ कि हेर्नुहोस्, असम्भव भन्ने हाम्रो लागि केही कुरा नरहेछ। ईश्वरमा मन दिनुपर्ने रहेछ, हाम्रो आत्मालाई परिवर्तन गरे पुग्ने रहेछ। यसमा पनि पितालाई करोड करोड धन्यवाद छु म मसीह येशूको नाममा। त्यसै गरी मेरो भान्जीको पनि एकदम ठुलो गवाई छ। हेर्नुहोस्, मेरो भान्जी पाउनुभयो, मेरो नन्दले मेरो नानी भान्जी पाउनुभयो। हामीलाई थाहा थिएन भान्जी यस्तो हुनुहुन्छ भनेर। जब हामीले नानीलाई 6 महिना पुगिसकेपछि हामीले हेर्दाखेरि नानीको जुन महिलामा हुनुपर्ने गुण थिएन, हेर्नुहोस् है, महिलामा हुनुपर्ने गुण थिएन। हामीले दुई दुईपल्ट त कान्ति हस्पिटलमा लगेर हामीले अपरेसन गरेर बनाएका थियौँ, तैपनि डक्टरले बनाउन सकेन। जब मेरो नन्दा हामीले एकैचोटि ईश्वर चिनेको ईश्वरमा आइसकेपछि र म एकैचोटि ईश्वरमा जुटेका हौँ। जब ईश्वरमा आइसकेपछि दुई दुईपल्टसम्म अपरेसन गरेर बनाएको जुन महिलामा हुनुपर्ने अङ्ग हमा थिएन। अनि जब ईश्वरमा जुटिसकेपछि नानीलाई अहिले एकदम राम्रो हमा हुनुपर्ने गुण भएको छ पिता। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद छु म मसीह येशूको नाममा। त्यसै गरी 8 वर्षको अन्तरालमा फेरि अर्को बेबी पाउनुभयो, अर्को नानी पाउनुभयो। नानी पाइसकेपछि नानीमा पनि हामीले, मलाई त केही भन्नुभएको थिएन नन्दाले, हले त ईश्वरलाई माग्नु भएको रहेछ। सानो नानीमा पनि फेरि त्यस्तै गुण रहेछ, हामीलाई त थाहा थिएन। जब हले गवाई बताउनु भयो, गवाई बताइसकेपछि हामीलाई थाहा भयो कि यस्तो रहेछ। फेरि सानो नानीमा पनि ठुलो नानीको जस्तै जुन हुनुपर्ने गुण नभएको। अनि जब उहाँले गवाई बताउनु भएपछि भन्नुभयो, किन नानी मलाई नभन्नु भएको त भनेको त मैले ईश्वरलाई भनेको थिएँ, भाउजू हजुरहरूलाई भनेर के हुने र मैले जुन हो भन्नुपर्नेलाई भनेको थिएँ। आज सानो नानी पनि 1 वर्ष पुगेको छैनन्, हेर्नु सबै हमा सबै राम्रो भइसकेको छ, जस्तो हुनुपर्ने छ त्यस्तै भइसकेको छ। नानी पनि आउनुभएको छ, एकचोटि उठाएर सानो नानीलाई देखाइदिनु होला ईश्वर। यसमा पनि पितालाई करोड कदम छु म मसीह येशूको नाममा। त्यसै गरी अस्ति मेरो श्रीमान पनि एकदम गाडी चलाउनुहुन्थ्यो पहिला, एकदम ठुलो यस्तो उकालोबाट ब्रेक फेल भएर पनि उहाँलाई केही भएन। गाडी एक कालाबाट तल्लो कालामा पुग्दा पनि उहाँलाई कुनै समस्या भएन, गाडी पनि राम्रै भयो, कुनै मानव कुनै केहीको क्षति भएन। ईश्वरले यसरी हात थाप्नु भयो ईश्वर। यसमा पनि पितालाई करोड कदम छु म मसीह येशूको नाममा। त्यसै गरी बाबु चाहिँ पछाडि थियो, मेरो दिदीको छोरा अगाडि हुनुहुन्थ्यो। दिदीको छोरा चाहिँ ईश्वरको सन्तान हुनुहुन्थेन, मेरो बाबु पछाडि रहेछ, मलाई त थाहा पनि थिएन। पछि थाहा भयो कि एक्सिडेन्ट परिसकेपछि हेर्नु यति ठुलो एक्सिडेन्ट पर्यो, मेरो बाबु मेरो दिदीको छोरा त्यो अगाडिको गाडी पनि कुचेको छ, बाइकलाई त 50-60 हजार लाग्छ। मेरो बाबु पछाडिको बसेको मान्छे, दिदीको छोरालाई चाहिँ ल अब हामी घटनास्थलमा पुगिसक्दाखेरि यो चलाउने मान्छे त बाँचेको छैन होला भने मैले ईश्वरसँग माग्दै सामान उठाउँदै म हस्पिटल पुगेर बाबुको हातमा मैले टाउको राखेर येशू मसीहको हात भन्दाखेरि बाबुले आँखा हेर्न सक्ने योग्य बनाउनु भयो पिता। यसमा पनि पितालाई करोड कदम छु म मसीह येशूको नाममा। बाबु मलाई चिन्छौ त भन्दाखेरि मन्टो हल्लायो, एकछिनमा सबै राम्रो भएर हामीले एक दिन मात्र हस्पिटल राखेर घर ल्याउन सक्ने योग्य पिताले बनाउनु भयो। यसमा पनि पितालाई करोड कदम छु म मसीह येशूको नाममा। मेरो बाबु पछाडि बसेको छु, बाबुलाई त अलि पनि केही पनि भएको थिएन, अलिकति खुट्टामा घसारेको थियो। ईश्वरले यसरी हात हातै उठाउनु भयो, मेरो सन्तान तिमीहरूलाई जस्तै सुकै जेबाट म हात हातै उठाउँछु सम्हाल्छु भन्नुभएको थियो। आज ईश्वरले सम्हाल्नु भयो पिता। यसमा पितालाई करोड कदम छु म मसीह येशूको नाममा। त्यसै गरी मेरो शाखामा पनि ठुलो ठुलो गवाई छ, एकदम दुईजना ब्लड क्यान्सर हुनुभएको थियो, ब्लड क्यान्सर पनि निको भएको छ। यसमा पनि पितालाई करोड कदम छु म मसीह येशूको नाममा। जन्मेर 18-19 समथिङ त्यस्तै होला, त्यति वर्षसम्म आँखा नदेख्नु भएकोले नि आँखा देख्नु भएको छ। यसमा पनि पितालाई करोड कदम छु म मसीह येशूको नाममा। हेपाटाइटिस लाएर ल्याउनु भएको पनि निको बनाउनु भएको छ ईश्वरले। आज यति चमत्कारको काम गर्नुभएको छ ईश्वर। यसमा पनि पितालाई करोड करोड भन्दछु म मसीह येशूको नाममा। ईश्वरले त भन्नुभएको छ मेरो सन्तान तिमीहरू यस संसारको ज्योति हौ, तिमीहरूको अगाडि अन्धकार त टिक्नै सक्दैन भन्नुभएको छ। आज दोस्रो आत्मा जति पनि समस्या हालत ल्याएर मै हुँ भनेर आए पनि येशू मसीहको हात हो भनेर हामीले हात राखेर चङ्गाइ गरेपछि त्यो एकछिनमै चट भएर गइहाल्छ। ईश्वरलाई करोड करोड भन्दछु म मसीह येशूको नाममा। मेरो गवाई त धेरै छन्, ईश्वरले हेर्नु पाइलै पछि गवाई पस्केर दिनुभएको छ। बेलुका सुत्छौँ, बिहान उठेर यो दिन देख्ने नि हाम्रो लागि ठुलो गवाई हो। कोही सुतेर सुते सुते भएका छन् भने आज त हामीले यत्रो सुन्दर दिन देखेर ईश्वरको महिमा गरेर हिँड्न पाएका छौँ। पिता यस पितालाई करोड करोड भन्दछु म मसीह येशूको नाममा। यस्तो अगुवा भेटाएका छौँ। आज हामीलाई यत्रो समस्याबाट मनुष्यले हुँदैन, यो हुँदैन, भएको छैन भन्ने काममा नि ईश्वरले सेकेन्डभरमा हामीलाई एकदम गवाई पस्केर दिनुभएको छ। पिता यसन पितालाई करोड करोड भन्दछु पिता म मसीह येशूको नाममा। त्यसै गरी हाम्रो सबै अगुवाको लागि एकचोटि एकचोटि मजाले हात माथि लगेर सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद छु म मसीह येशूको नाममा। आज हौले चिनेर एकदम आफूमा मात्र सीमित राखिदिनु भएको भए पनि पिता हामीले यो दिन यो माहौल देख्न पाएका थिएनौँ, यति उद्धार पाउने थिएनौँ होला। आज यति मनकारी अगुवा दिनुभयो पिता, हौलाई पनि प्रकाश सर सुशीला म्याम हजुरलाई पनि शिर निहुराएर नमस्कार भन्न चाहन्छु। आज यत्रो माहौलमा गवाई भन्ने योग्य पनि पिताले बनाउनु भयो। पिता यो समय दिनुभयो, यो पनि मेरो लागि ठुलो गवाई हो। मेरो गवाईले यहाँ उपस्थित हुने सबैजनालाई गवाई भइसक्यो र औरको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
सुख शान्ति आनन्दमा राख्नुहुने परमात्मा ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज लिडर शिक्षा परमात्मा ईश्वरको योजना अनुसार मलाई गवाई भन्न चुन्नुभयो, ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा हामीलाई यो सच्चाइ खोलेर सच्चाइको उजागर गरेर हरेक रोएका आत्माहरूलाई, मर्न लागेको शरीर आत्माहरूलाई उत्साहित वचन वचन गरेर एकदम मर्छु भनेर एकदम मन कमजोर बनाएकाहरूलाई वचन वचनद्वारा उत्साहित गरेर सच्चाइ केन्द्रको स्थापना गरेर हामी सबैलाई उद्धार गर्नुहुने, सधैँ पोखरामा रहनुहुने सर हजुर म्याम हजुर भन्थ्यौँ। आज ईश्वरको योजनाले उहाँहरूको अगाडि बसेर गवाई भन्ने योग्य बनाउनु भएको छ। सर हजुर म्याम हजुर दुवैलाई यहीँदेखि सुसम्मान साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमात्मा ईश्वरको राज्यमा जुटे मेरो सानो छोरीको कारणले मलाई गरन चङ्गाई गरिदिनु भयो। गाउँमै हुनुहुन्छ सीता गौतम म्याम हजुर, उहाँलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि म यहीँदेखि सुसम्मान साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो सासू मम्मीले, उहाँलाई पनि सुसम्मान साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरलाई चिनेको त मैले 71 सालमा सुनेको थिएँ। परमेश्वरको इच्छा रहेनछ, मेरो इच्छा त्यो समयमा थियो, तर परमात्मा ईश्वरको इच्छा धेरै वर्षपछि रहेछ। परमेश्वरको राज्यमा जुटेको एक वर्ष मात्रै हुँदैछ। परमेश्वरले एउटा चिन्ह मलाई चुन्नको लागि त्यो सङ्केत दिनुभएको थियो या शैतानको खेल थियो, त्यो परमेश्वर जान्नुहुन्छ। मेरो सानो नानी रातको 12 बजेको समयमा भूत आत्माले सुतिरहेको समयमा सताएको थियो। जब 12 बजे रुँदाखेरि उसलाई एकदम भूत आयो भन्ने शब्दबाट एकदम त्यो बच्चालाई चलाएको थियो। जब 3 दिनको समय जुटिसक्दा पनि मम्मीभन्दा बाहेक अरू कुनै पनि मान्छेलाई उसले मान्छे देख्दैन थियो। भूत आयो भनेर एकदम तर्सिन्थ्यो। त्यस पछाडि बाख्रा वस्तु देख्दा पनि तर्सिन्थ्यो। त्यो समयमा म धामी झाँक्रीकोमा गएँ, किनकि म सांसारिकमा थिएँ। धामी झाँक्रीकोमा जाँदा परमेश्वरको इच्छा थियो, 2-3 ठाउँ धामी झाँक्री खोज्न जाँदा त्यो धामी झाँक्री घरमा हुनु भएन। जब परमेश्वरद्वारा मेरो मम्मीले सुसमाचार सुनाउनु भयो, सुसमाचार सुनेर विश्वास गरेँ। त्यो समयमा गरन चङ्गाई गर्दाखेरि पनि मलाई विश्वास लागेको जस्तो लागेको थिएन, किनकि म सांसारिक माहौलमा थिएँ। परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्दा गर्दै नि सांसारिक माहौलले गर्दा मलाई रोकिराखेको थियो। गरन चङ्गाई गराउनु भयो म्याम हजुरले। आधी घन्टाको समयमा त्यो भूत आयो भन्ने नानीलाई परमेश्वरले भला चङ्गा बनाउनु भयो। यसको लागि पनि ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा परमेश्वरको योजना ठुलो रहेछ। त्यो समस्याबाट मुक्त गरे साथै परमेश्वरको दाहिने बाहुलीमा राखेर हरेक कुरामा अगाडि बढाउनु भएको छ। परिवारमा 10 जनाको परिवार थियौँ, अनि 10 जनाको परिवारमा एकदम अशान्ति, काठमाडौँमा सामान्य घरगाडी भए पनि एकदम समस्या थियो। जब ससुर बुवा बेलुका आउनुहुन्थ्यो, अब दिनभरि नै कस्तो आत्मा आउँथ्यो भने अब बेलुका आएपछि बुबाले गाली गर्नुहुन्छ, एकदम आत्मा त्यस्तो। अनि सामान्य कुराले पनि एकदम गाली गर्नुहुन्थ्यो। मनमा नै अब बुवा घरमा आएपछि यो घरमा अशान्ति हुन्छ भन्ने त्यस्तो भइसकेको थियो। जब परमेश्वरको राज्यमा जुट्यौँ, महिमा गर्दै गयौँ, अहिले परमेश्वरले उदाहरणीय व्यक्ति बनाउनु भएको छ, परिवार बनाउनु भएको छ। यसको घर परिवार जस्तो नियममा बसेको परिवार कसैको छैन भन्ने योग्यको नि परमात्मा ईश्वरले बनाउनु भएको छ। हिजोको दिनमा चाडबाड आउँदा माइती घर जानको लागि पनि एकदम बुबाबाट अनुमति पाउनको लागि गाह्रो पर्थ्यो, तर आज परमात्मा ईश्वरको महिमा गर्नको लागि पोखरा जाऊ, जुन ठाउँमा जाऊ त्यो ठाउँमा तिमी गएर आऊ भन्ने योग्यको परमात्मा ईश्वरले बनाउनु भएको छ। यसको लागि पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आर्थिकमा एकदम समस्या आइरहेको थियो, जति कमाए पनि नपुग्ने, जति कमाए नि नपुग्ने, कमाएर ल्यायो आज यति भएपछि भोलि पुग्दैन भन्ने आत्मा शैतानले हालिदिएको थियो। आज साथमा एक रुपियाँ नहुँदा नि परमेश्वरले करोडौँको कार्य गरिसक्नुभयो भन्ने आत्मा परमेश्वरले दिनुभएको छ र हरेक कुरामा उद्धार गर्नुभएको छ। यसको लागि पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी मेरो पाठेघरको समस्या थियो, मैले एक बाटा लुगा धुन सक्दिनँ थिएँ, 1-1.5 घन्टा म उभिएर बस्न सक्दैन थिएँ। त्यो परमेश्वरसँग मैले मागेकै थिइनँ। जब परमेश्वरको वचनमा भनिएको छ, परमेश्वर मेरो सन्तान तिमी नडराऊ, तिमीले मागेको कुरा बिर्स्यौ होला, तर मैले बिर्सेको छैन। समय र परिस्थिति आएपछि म तिम्रो जीवनमा आफै कार्य गरेर देखाउनेछु मेरो सन्तान भन्नु मात्रै भएन, मेरो जीवनमा कार्य गरेर देखाउनु भयो। त्यो पाठेघरको समस्या कुन समयमा परमेश्वरले निको बनाउनु भयो म आफैले थाहा पाइनँ, स्वयं परमेश्वरले थाहा पाउनु भएको छ। यसको लागि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र हाम्रो मच्छे गाउँमा पनि परमेश्वरले ठुला ठुला गवाही दिनुभएको छ। एकजना म्याम हजुर एकदम क्यान्सर पीडित, दाहिने स्तन क्यान्सर भएर काटिसक्नु भएको थियो र उहाँलाई बाँच्ने आशा त एक थोपै थिएन, क्यान्सरको लास्ट स्टेजमा पुगिसक्नु भएको छ तपाईँ भन्नुभएको थियो। जब सुसमाचार मेरो आफन्तीले नै उहाँलाई सुनाउनु भयो र परमेश्वरको महिमामा जुट्नुभयो, परमेश्वरद्वारा नै परमेश्वरले मद्वारा गरन चङ्गाई गर्नुभयो, वचन वचनद्वारा उत्साहित गर्दै जानुभयो। त्यही क्यान्सर छ भनेको व्यक्तिलाई त्यही डाक्टरले अब तपाईँलाई केही हुँदैन, तपाईँ नडराउनु होला, त्यो क्यान्सर निको भइसक्यो भन्ने योग्यको नि परमेश्वरले बनाइसक्नु भएको छ। यसको लागि नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकजना म्याम हजुर कान नसुन्ने भएर आउनुभएको थियो। उहाँको सानो दुईवटा बच्चा जब हस्पिटलमा चेकअप गराउन जाँदा अब तपाईँको कान सुन्ने सम्भव छैन भनिसक्नु भएको थियो। जब डाक्टरले फालिसकेपछि उहाँले सुसमाचार पहिल्यै सुन्नुभएको थियो, सुने नि वास्ता गर्नुभएको थिएन। त्यसपछि आफ्नो सन्तानलाई परमेश्वरले कहाँ भड्किन दिनुहुन्थ्यो र हजुर जसरी भए पनि टिठ्याएर उहाँको राज्यमा ल्याउनु भयो। 2 हप्तासम्म त उहाँले केही सुनेको छैन भन्नुहुन्थ्यो। तेस्रो हप्ताबाट परमेश्वरले पुरा रूपमा कान सुन्ने योग्यको बनाइसक्नु भएको छ। यसको लागि नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकजना म्याम हजुर एकदम छोराछोरीबाट एकदम हेला, उहाँको पसल गर्दा गर्दै नि हामी तपाईँलाई हेर्न सक्दैनौँ, अब हजुर वृद्धाश्रम जानुहोला भनेर एकदम झोलासम्म तयारी गरिसकेको अवस्थामा महिमा जुट्नुभयो। जब महिमा जुटेको पहिलो हप्तामै परमेश्वरले कार्य गर्नुभयो। अब हजुरले पसल पनि गर्नु पर्दैन, हजुरको लागि म जति चाहिन्छ खर्च त्यति दिन्छु आमा हजुर, तपाईँ महिमा गरेर बस्नुहोला भन्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ। यसको लागि नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले हरेक गवाही दिनुभएको छ। त्यसै गरी एकजना बुवा हजुर हुनुहुन्थ्यो, उहाँको फोक्सोमा पानी जमेर अपरेसन गर्नुपर्छ भन्ने योग्यको भनाइसकेको थियो दोस्रावाला शैतानले। जब परमेश्वरको राज्यमा जुट्नुभयो, शरीर शून्य र एकदम गाह्रो भइसकेको थियो। परमेश्वरको राज्यमा जुट्दै गर्दा जुट्दै गर्दा परमेश्वरद्वारा गरन चङ्गाई गरेर अहिले उहाँलाई पनि एकदम भला चङ्गा गरेर काम गर्न जाने योग्यको पनि परमेश्वरले बनाइसक्नु भएको छ। यसको लागि नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिताले भन्नुभएको छ नि, मेरो सन्तान तिमीले मलाई विश्वास गरेर एक पाइला अगाडि सार, तिम्रो 1000 पाइला अगाडिको कार्य मैले गरिसक्नेछु मेरो सन्तान भन्नुभएको छ। यसको लागि नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो यसै गवाही र मेरो शाखाको गवाहीले सम्पूर्णमा दबाई भइसकेर हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद।
पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
त मेरो आत्मिक आमा बुवा भन्न चाहन्छु, विश्वकै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको होल फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार गर्न चाहन्छु। म हिजोको दिनमा एकदम लत्रेको थिएँ, ईश्वर कहाँ हुनुहुन्छ होला भन्दै खोज्दै हिँडेको थिएँ, भौतारेको थिएँ होइन। त परमात्मा परमेश्वरको सुसमाचार सुनाउनु भयो शोभा म्याम, देवी म्याम, उहाँलाई फेरि पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार गर्न चाहन्छु। र यस्तो महान पिता हुनुहुन्छ, उहाँले चुन्नुभयो। यस्तो महान पितालाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा आफ्नो आमा बुवाले नदिनु भएको ज्ञान र शिक्षा हाम्रो अग्रज अगुवाले दिनुभयो, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा हिजोको दिनमा म एकदम काम थिएँ, एकदम मलाई काम नि एकदम त्यो त रोग थिँदै थियो, शरीरमा पनि अनगिन्ती रोग थियो, पाइल्स थियो, पिनास थियो, एकदम ग्यास्ट्रिक थियो, एकदम धेरै समस्यामा दलदलमा थिएँ। काम्ने छोप्ने बौलाउने यस्तो गाह्रो थियो होइन। त मेरो शरीरमा कोही बसेको जस्तो, मेरो काँधमा मलाई आएर थिचेको जस्तो, रातभरि सुत्न सक्दिनँ थिएँ, म डिप्रेसन भइसकेको थिएँ। त त्यो अवस्थामा मलाई ईश्वरले चुन्नुभयो, यो नै मेरो लागि सबैभन्दा ठुलो गवाई हो पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा यो शरीरमा सर्प हिँडे जस्तो गरेर चलिरहन्थ्यो, यो शिरमा के बसे जस्तो थिचिरहन्थ्यो। त आज जुन दिन 9-10 को नौअङ्कार गरे, मेरो जमुना म्याम हजुरले मलाई गरन चङ्गाई गरिदिनु भयो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार गर्न चाहन्छु। जुन दिन 9-10 को नौअङ्कार गरे, त्यस दिनदेखि मेरो शरीरमा सलबलाउने त्यो शैतान आत्मालाई मसीमा हट दूर गराइदिनु भयो पिताले। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। गुरु येशू मसीहको नाउँमा मेरो एक सन्तान थियो, त त्यो छोरीमा पनि धेरै समस्या थियो, एकदम धेरै समस्या। 12 वर्ष 11 वर्षको उमेरमै एकदम एपेन्टिस भयो, अपरेसन गर्नुपर्ने। हरेक शैतानले मलाई एकतिर कामदै हिँड्ने बनाएको थियो, त छोरीलाई एकतिर लडाएको थियो भने त्यो अवस्थामा मलाई ईश्वरले चुन्नुभयो पिता। धन्यवाद गर्छु हजुरलाई गुरु येशू मसीहको नाउँमा। हाम्रो पिता यति महान हुनुहुन्छ, यति महान हुनुहुन्छ होइन। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जहाँ हेराउन गए पनि हजुरलाई त माता आएको छ भन्थ्यो, त विभिन्न थरीका पोस्टर मान्छेले बनाएका पोस्टर घरमा थुपार्थे, पूजा गर्थे। त जुन दिन गर्थे झन् धेरै समस्या आउँथ्यो। सोमबार र बिहिबार हजुर व्रत बस्नुहोस् राम्रो हुन्छ भन्नुहुन्थ्यो, तर राम्रो होइन, झन् म तल घट्दै जान्थेँ होइन। मलाई दिनेलाई होइन, मसँग लिनेलाई मैले मानेको रहेछु। आज जाने पिता हजुरले दिनेवालालाई मलाई पिताले चुनेर आज दिनेवालाको साथमा छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त यो हालचालकै गवाई, मेरो दिदीको गवाई होइन। मेरो दिदी पहिल्यैदेखि हार्टको पेसेन्ट हुनुहुन्थ्यो, त उहाँलाई मैले सुसमाचार सुनाइराख्थेँ। ईश्वरले चुनेको दिन हुने रहेछ, सुनेको दिन होइन। त उहाँलाई मैले सुसमाचार सुनाइराख्थेँ, तर उहाँले कहिले विश्वास गर्नुहुन्न थियो, धर्मको ट्याग लाउनुहुन्थ्यो। त ईश्वर धन्यवाद भन्थे, त सुसमाचार सुनाउन कहिले पनि छोड्दिनथे। त एक दिनको कुरो उहाँ मसँग, यो हालचालकै कुरो, उहाँ मसँग गफ गर्दा गर्दै उहाँको देब्रे पाटो हात पनि चलेन, खुट्टा पनि चलेन, बोल्दा बोल्दै मेरै सामुने लड्नुभयो। त उहाँलाई गङ्गालाल हस्पिटलमा लग्यो। त उहाँलाई मुटुको होइन टाउकोमा ब्लड जमेको छ भनेर टिचिङ हस्पिटलमा रिफर गरियो। त उहाँ लगेर हेर्दाखेरि उहाँको हात खुट्टै चलेको थिएन। त ईश्वरलाई मागिरहे, पिता उहाँले हजुरलाई नचिने पनि पिता हजुरको सृष्टि र हजुरको दृष्टिमा कुनै चिज पनि लुकेको छैन, म हजुरको सन्तान हो पिता भन्दै उहाँमा मन दिइराखे। त परमात्मा परमेश्वर यति महान हुनुहुन्छ होइन। त उहाँ एकजना दिदीले, मेरो घर छेउको दिदीले भन्नुहुन्थ्यो, मेरो दाइलाई नै यस्तै हुनुभएको, तर उहाँ त बित्नुभयो भन्नुभयो। तर मेरो दिदी बित्नुहुन्न, किनकि मेरो दिदीको आत्मा पिता हजुरको हातमा छ भने त आज उहाँलाई डिस्चार्ज गर्दै हुनुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज हात पनि खुट्टा पनि चल्ने योग्य कसले बनाउनु भयो? परमात्मा परमेश्वर पिताले बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यति महान पिता पाएका छौँ होइन। मलाई कुनै पनि, म त दुःखमा थिएँ, दलदलमा थिएँ, कुनै पनि धर्म र जात भनेर हिँडेको थिएन, कहाँ गएर उद्धार पाउँछु भनेर हिँडेको थिएँ। त आज परमात्मा परमेश्वरले चुन्नुभयो, यो नै मेरो लागि ठुलो गवाही हो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। गुरु येशू मसीहको नाउँमा म पल पल लडिरहेको बेलामा मेरो मन हच्किरहे पनि मेरो सबिना आमाले मलाई बार बार उठाउनुहुन्छ, उहाँलाई फेरि पनि नम्र नमस्कार गर्न चाहन्छु। र परमात्मा परमेश्वरले दिनुभएको गवाही हो हजुर। यो कसैले हामीले पाएका गवाही र हामीले चिनेका होइनौँ। हामीले चिनेको ईश्वर भए 8-9 वर्ष त्यही काखमा खेलेर त्यही काखलाई लात हानेर हिँड्दैन थियो होला। आज हामीलाई ईश्वरले चुन्नुभएको हो, यही नै ठुलो कुरो हो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा त परमात्मा परमेश्वरले दिनुभएको मेरो घर परिवारलाई दिनुभएको गवाहीले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूलाई परमात्मा परमेश्वरले दिनुभएको गवाहीले पनि मेरो घर परिवारमा इष्टमित्र छरछिमेकमा दबाई भइसक्यो भन्दै मेरो मुखलाई इस्तेमाल गरेर परमात्मा परमेश्वर यति नै बोल्ने चाहत गर्नुभयो। हस्त धन्यवाद।
धन्यवाद गर्छु सर्वशक्ति महान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वर आत्मामय हुनुहुन्छ भनेर हामी सबैजनालाई स्वर्गको बाणी छरेर आफ्नो कामलाई नहेरी, आफ्नो बालबच्चालाई नहेरिकन सबैको उद्धार गर्नुपर्छ। म जस्तो दलदलमा फसेकाहरूलाई मैले यो वचन खुवाउनुपर्छ भनेर आफू भोकै घाम पानी नभनिकन हाम्रा लागि स्वर्गको बाणी छरिरहनुहुने हामी सबैजनाको अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको होल फ्यामिलीमा शिर झुकाई नमस्कार गर्न चाहन्छु। धन्यवाद परमात्मा मसीह येशूको नाउँमा। कुन शब्दले धन्यवाद गरौँ पिता, शब्दै छैन मसँग त। कस्तो दिन थियो पिता हिजोको, आजको दिन तपाईँले यस्तो बनाउनु भएको छ पिता, गर्व गरेको छु तपाईँलाई चिन्न पाउँदा, हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म अहिले ईश्वर ईश्वर भनेर हिँड्न पाउँदा नै मेरो गवाई ठुलो लाग्छ। र राधे राधे निको सेरामा पनि ईश्वरको महिमा गरिरहनु हुने मेरो आज म लडेको बेलामा, म रोएको बेलामा, म थाकेको बेलामा ईश्वर तपाईँकै आत्मामा हुनुहुन्छ भनेर मलाई अगाडि बढाउन तत्पर हुनुभयो पिता। राधे राधे शाखामा ईश्वरको महिमा गरिरहनु हुने मेरो अग्रज अगुवा प्रकाश सर हजुर र मेलिसा म्याम हजुरमा पनि उहाँहरूको होल फ्यामिलीमा शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। म हिजोको दिनमा 68 साल लगभग समय, त्यो समय 68 सालभन्दा अगाडिको समय मेरो जिन्दगी यस्तो थियो। दुई छोरा दुई छोरी थिए, व्यापार बिजनेस थियो आफ्नो, खुसी। शैतानले हिजो समस्या कसरी निकाल्दो रहेछ, यति खुसी हुँदा हुँदै भ्याट्ट आँखै थाहै नपाइकन समस्या निकाल्दो रहेछ। ती छोराछोरी पढाउने सिलसिलामा, व्यापार गर्ने सिलसिलामा हेर्दा हेर्दै एक महिनाको अवधिमा मेरो 5 जनाको परिवार लथलिङ्ग पाँचैतिर पारिदियो। ईश्वर धन्यवाद मसीह येशूको नाउँमा। ईश्वरले चुन्नु हुनको लागि रहेछ पिता। आज त्यस्तो नभएको भए म तपाईँको यो महान स्वर्गको वचनमा खुसी हुन पाउँदैन थिएँ होला। तर आज गर्व गरेको छु, के भो त पिता मरेको छैनन्, सबै मेरो आँखाको अगाडि हुनुहुन्छ अहिले सबैजना, होइन र हजुर? समस्या किन आएको रहेछ त भन्दा राम्रोको लागि आएको रहेछ। समस्या आउँदा गर्व लाग्छ, यस्तो बनाउनु भयो परमात्मा, यो दिन पाएर यति ठुलो गवाई पाएको हुनाले अझ गर्व गर्न पाएको छु। यसको लागि पनि ए पिता परमेश्वर तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वर चिने मैले 73 सालमा परमेश्वरले मलाई चुन्नुभयो। कस्तो अवस्थामा त भन्दा श्रीमान अर्कैतिर, ठुली छोरीमा निदाएपछि उठेर हिँड्ने भाग्ने, कान्छी छोरीमा समस्या आयो दाँत दुख्ने, जतिखेरै दाँत दुखेर रोइरहने। एउटा बाबु थियो, सानो बाबु थियो, बाबु पनि त्यस्तै खालको हरेक समय त्यो मलाई त्यसको नाम त आउँदैन, ब्लड दिशा जाने, जति समय पनि ब्लड दिशा जाने समय त्यस्तो बनाइदिएको थियो बाबुलाई। ठुलो बाबुलाई पनि अन्तै मोडिदियो।
ममा दुईटा तिनटा बच्चाहरू रहे, त्यो पनि बाटो बाटोमा उसको बाबाले खोसेर मलाई एक्लै बनाउनको लागि खोसेर उहाँले घरतिर लगेर राखिदिनुहुन्थ्यो। उहाँले चाहिँ त्यो समयमा एकजना बच्चा र महिला समेत ल्याएर मलाई तिनटा छोराछोरी रोडमा फालिदिनु भयो, व्यापार बिजनेस पनि स्वाहा बनाइदिनु भयो। तर उहाँ त त्यस्तो हुनुहुने रहेनछ, तर रहेछ त त्यो पुरानो नराम्रोवाला आत्माले रहेछ। पिता, त्यतिखेर त उहाँलाई दोष दिएको थिएँ, तर आज त उहाँलाई दोष दिन मन नै लाग्दैन पिता। मेरो लागि मैले मेरो कारणले त्यो अवस्था भयो भन्दा होइन होइन, तपाईँको कारणले, त्यो त समस्याको त्यो पुरानोवालाको कारणले हो, आज तपाईँ त महान हुनुहुन्छ भनेर उहाँलाई क्षमा दिने योग्यको मलाई बनाउनु भयो परमात्मा। यसको लागि पनि धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तो रोग थियो मलाई जति बेलै मरेको जस्तो बनाइदिन्थ्यो। म बाँच्न पाए पनि त यी तीन तीन चार चारवटा बुढाबुढीलाई कोदालो खनेर पाल्थेँ नि भन्ने आत्मा थियो। कहिले खोलामा गएर फाल हानेर मर्छु भन्थे, कहिले भिरमा ओडारमा गएर सुत्थेँ, फाल हानेर मर्न नसकेपछि ओडारमा गएर सुत्थेँ, निदाएपछि यताउता पल्टिँदाखेरि लडेर मर्छु होला भनेर ठुलो भिरको ओडारमा गएर सुत्थेँ। दिउँसो रातिको समय डोरी खोजेर गाँठो पार्थेँ, हरेक ठाउँमा डोरी लाउने ठाउँ खोज्थेँ तर भेट्दैनथेँ। परमात्मा धन्यवाद मसीह येशूको नाउँमा। तिनवटा छोराछोरी थिए, एउटा 5 वर्षको, 7 वर्षको, 9 वर्षको। ठुलो बाबु बाबाले नै लग्नुभयो। धन्यवाद ईश्वर। खानेकुरा अब केही छैन, व्यापार बिजनेस पसल पनि बेचिदिनु भयो। सिलाइ गर्थेँ त्यतिखेर, सिलाइको मेसिन लक कैँची समेत दिएर अर्कालाई पठाइदिनु भयो। केही राखिदिनु भएन। मसँग मात्रै सिर्फ तिनवटा छोराछोरी र मसँग पकाउने भाँडा र थापेर खाने भाँडा मात्रै थियो। एक दिन त सुतेको ओढ्ने ओछ्याउने पनि माग्न आउनुभएछ, लानुस् भनेर दिएँ। धन्यवाद परमात्मा, आज यस्तो गर्वको दिन पाउनको लागि पो त्यो आएको रहेछ त, होइन र हजुर? धन्यवाद ईश्वर मसीह येशूको नाउँमा। ईश्वरले यसरी चुन्नुभयो। म मर्दै बौडिँदै गरेर हिँडेको बेलामा मेरो सन्तानको पहिलोचोटि मलाई चुन्नुभयो। म सन्तानको जेठी छोरी पनि थिएँ, मेरो बुबाहरूको जेठी छोरीको रूपमा मलाई नै चुनिदिनु भयो पहिले परमेश्वरले। कसरी त भन्दा मर्दै बौडिँदै अब म कतिखेर मर्छु, छोराछोरीले मरेको चाहिँ देख्न पाए उनीहरूलाई सन्तोक हुन्थ्यो होला भनेको अवस्थामा मैले परमेश्वर चिने, परमेश्वर चिने, ग्रहण चङ्गाई गरिदिनु भयो। कपनाहेड, मैले कपनाहेडमा म जुटेको हो। आजभन्दा 7-8 वर्ष अगाडि नै मैले ईश्वर चिनेको छु। मेरो बसाइ हो रामेछापको धोबी सिरिसे भन्ने ठाउँमा। यति टाढाको बस्ती, बिहानदेखि बेलुकासम्मको यात्रा गर्नु पर्थ्यो गाडीमा। परमेश्वर तपाईँको योजना यस्तो रहेछ पिता, कुन शब्दले धन्यवाद गरौँ खै, मलाई त शब्दै आउँदैन। यो गवाई नै मेरो लागि त परमेश्वर तपाईँलाई चिन्दा नै गवाई यही नै हो, सबैभन्दा ठुलो गवाई भन्ने लाग्छ। त्यसैले ईश्वरलाई धन्यवाद गरिरहन मन लाग्छ। परमात्मा चुन्नुभयो मलाई 73 सालमा, त्यस्तो अवस्थामा चुनिदिनु भयो। म जम्मा 35 केजीको थिएँ, त्यस्तो अवस्थामा चुन्नुभयो मलाई परमेश्वरले। एक्लै मेरो परिवारको जम्मा एक्लै म जेठी छोरी, मलाई नै चुन्नुभयो। म त्यहाँ जाँदाखेरि दिउँसोभरि त्यहाँ बसेर महिमा सुन्दै गर्दाखेरि मैले केही सुन्न पाएको थिइनँ, तर बेलुकाखेरि मेरो शरीरमा सबै दागै दाग, घाउै घाउ थियो म होसमा आउने बेलामा। तर परमेश्वरलाई त्यो एउटा भजनको वचन दिनुभयो मलाई, धन र सम्पत्ति घरकै झोलामा बाँसैको डोलामा लान्छन् खोलामा भन्दाखेरि मैले 2-3 मुड्की छातीमा हानेर रोएँ। म के को लागि तडपिराखेको छु त? म रित्तै आएको थिएँ, रित्तै जानु छ, म किन तडपेको छु? म मात्रै हो र सबै मेरो बुबा आमा नि जानुहुन्छ, छोराछोरी नि जानुहुन्छ, म पनि जान्छु। आखिर जान आउने आयौँ त हामी जान्छौँ भनेर मैले 2-3 मुड्की छातीमा हानेर रोएको थिएँ त्यो दिन। त्यही शब्दले मलाई परमेश्वरले जुरुक्क उठाउनु भयो मेरो रोग। त्यति बेलै त्यो 3 घन्टाको महिमामा मेरो सारा वर्षौँदेखिको रोग हटाइदिनु भयो परमेश्वरले। गर्व गरे पिता, कति दिन नखाएको शरीर थियो, 35 केजीको जीवन थियो, त्यो नखाएको शरीर त्यो समस्याले छोडेर गएपछि भोक लाग्यो, के खाउँ कसो खाउँ भयो। बाहिर निस्केर गएर एक पोका चाउचाउ र एक बोतल पानी एकै मिनटमा मैले खाएँ र म सदाको लागि जुन दिन मलाई परमेश्वरले त्यो दिन निको पार्नु भएको हजुर, आजसम्म त्यही निकोको निकै राख्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब म भला चङ्गा भएँ पिता, अब मैले उद्धार पाएँ। मेरो जीवन यो धरतीमा रहन्जेलसम्म मेरो शाखा सन्तानलाई चुन्नुहोस्, मलाई चुन्नुभयो भने मेरो छोराछोरी सबै तपाईँको आत्मा भनेर छोडिदिएँ त्यही दिन त्यही समयमा। जब मैले छोडिदिएँ परमेश्वरलाई, मैले माग्न त जानेको थिइनँ, रामेछापमा बस्ने कपनको महिमा 5-6 महिनामा एकचोटि आएर वचन सुन्थेँ, जे सुन्थेँ एउटैलाई सधैँभरि चलाइबस्थेँ। पिता तपाईँले भन्नुभएको थियो एउटै वचन काफी छ भन्नुभएको थियो। वाउ गर्थेँ, हाँस्थेँ, रमाउँथेँ, नाच्थेँ, ईश्वरलाई धन्यवाद भन्थेँ। ईश्वरले यसरी कार्य गर्नुहुँदो रहेछ कि परमात्मा हो। मेरो घरमा खाने सामल नभएर मैले एउटा चाउचाउ किनेर ल्याएर मेरो 3टा छोराछोरीलाई खान दिएँ। मेरो ठुली छोरी 9 वर्षको थिइन्। मलाई उनले के भनिन् भने, त आमा तपाईँ नखाइकन म त खाँदिनँ भनिन्। मैले भने नानी मैले खाइसकेँ, तिमीहरू खाऊ, तर म भोकै थिएँ। र त परमेश्वरले चुन्नुभयो नि, होइन र हजुर? र त आज यति खुसी बनाउनु भएको छ परमात्मा, हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। समय बढ्दै गयो, छोराछोरी परमेश्वरले पढाउँदै लानुभयो, न खान खाँचो भयो न लाउन खाँचो भयो। छन त मेरो घरमा सामल पनि थिएन कहिलेकाहीँ। जब परमेश्वर चिनेपछि यस्तो खुसी राख्नुभयो, यस्तो खुसी राख्नुभयो, जहाँ गए वाउ भन्ने बनाउनु भयो परमेश्वरले। हुन त म 6 महिनामा महिमा जुट्थेँ, 3 महिनामा जुट्थेँ। दुईटा छोरी कलेज पढ्ने पनि बनाउनु भयो परमेश्वरले। एउटाको कमाई जब ईश्वर चिनेपछि व्यापारको अथाहत व्यापार बढाइदिनु भयो परमेश्वरले। छोरालाई बोर्डिङ पढाउने नि बनाइदिनु भयो, छोरीहरूलाई 12-12 पढ्ने पनि बनाइदिनु भयो। जेठी छोरीले 12 क्लास सक्ने बित्तिकै उहाँले नाम पनि निकालेर वर्किङ भाषामा जापानिज भाषा पढ्छु वर्किङमा भनेर भन्नुभयो। हस्, ईश्वरको योजना हो, धन्यवाद ईश्वर, तपाईँ बोल्नुभएको, तपाईँ नै जेसुकै गर्ने भने जेठी छोरीले वर्किङमा नाम निकालेर जापान पुर्याउनु भयो ईश्वरले। धन्यवाद परमात्मा। अब उन्नति सुरु भन त हजुर। सँगसँगै कान्छी छोरीले पनि एसएलसी दिनुभयो 1 वर्ष पछाडि। कान्छी छोरीले म स्टुडेन्ट भाषामा पढ्ने हो भन्नुभयो। मसँग पैसा धेरै छ नानी, कसरी पढ्ने त भन्दाखेरि आमा पढाउन चाहिँ अनुमति दिनु न पढ्न चाहिँ भन्नुभयो। मैले अनुमति दिएँ, ईश्वर मेरो अनुमति होइन तपाईँको भनेर छोडिदिएको थिएँ। 3 महिनामा नाम निकालेर कान्छी छोरीले पनि स्टुडेन्टमा नाम निकाल्नुभयो। दुई बहिनी छोरीलाई 25 लाख लगभग पैसा लागेको थियो। दुई बहिनी छोरी अनि छोरा बोर्डिङ पढाउँदाखेरि मसँग धन त थिएन ईश्वर, मसँग धन नभएर के भयो र, मसँग मन छ, तपाईँ हुनुहुन्छ पिता, तपाईँले स्वर्गमा ढुकुटी मेरो अगाडि तिम्रा लागि तयार गरेको छु भन्नुभएको छ। त्यो ढुकुटी मेरो आँखाको अगाडि खनाइदिनुहोस् पिता, म अँगाल्न तयार छु भनेर खुसी हुँदै हुँदै हिँडेको थिएँ। 25 लाख रुपियाँ 1.5 महिनाको पोहोर चैतको 1 गते जेठी छोरी वर्किङको लागि गइन् भने वैशाखको 16 गते कान्छी छोरीलाई जापान पुर्याउनु भयो परमेश्वरले। अब ईश्वर आउँदैन दिन नआत्तिनुहोस् हजुर। फेरि पनि ईश्वरको लागि एकचोटि मैले मेरो मुखबाट निस्कियो, ईश्वरको लागि ताली बजाइदिनुहोस् भनेर। हजुर ईश्वर कति महान हुनुहुन्छ। आज छोरालाई पनि 12 कक्षामा पढ्ने परीक्षा दिँदै गर्ने योग्यको बनाइदिनु भयो। र म राधे राधे शाखा निकोसेराबाट पनि गवाई जोड्न चाहे। हाम्रो निकोसेरा शाखामा पनि यस्ता ठुला ठुला गवाई दिनुभएको छ परमेश्वरले। क्यान्सर भएर आउनुभएको थियो, कपाल थिएन, हामीले देख्दै गर्दाखेरि आज क्यान्सर छैन भनेर किमो लाउनबाट पर राखेर आज कपाल पलाएर ईश्वरले कार्य गरेर देखाउनु भएको छ।
यदि आउनुभएको छ हजुर हजुर भनेदेखि उठेर एकचोटि ईश्वरको लागि माथि शिरभन्दा माथि लगेर ताली बजाएर सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हाम्रो एकजना सर हजुर, मनोज सर हजुर हुनुहुन्छ, उहाँ लिडर हुनुहुन्छ। उहाँलाई पनि टाउकोमा किरा परेको छ भनेर त्यस्तो शैतान बोलेको थियो, डाक्टर बोलेको थियो। आज उहाँलाई त्यो कुनै पनि औषधि खानै नपर्ने बनाएर हरेक समय ईश्वरको महिमा गरेर लिडर बनेर उत्साहित बनेर हरेक समय अगाडि बढेर हिँड्ने मन बुद्धि शक्ति सामर्थ्य परमेश्वरले भर्नुभएको होइन र हजुर? आमाले बुबाले दाजुभाइ दिदी बहिनीले हो त हजुर? आमा बुबाले हुने भए त पहिल्यै आमाले कति गर्नुभयो होला नि, लाखौँ सिद्ध्याउनु भयो, सक्नुभयो त? डाक्टरले सक्नु भएन, आखिर परमेश्वरले जुरुक्कै उठाउनु भयो। आज परमेश्वरको महिमा गरेर हिँड्ने योग्यको बनाउनु भयो। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा क्षमा गर्नुहोस् परमात्मा र परमेश्वर तपाईँको वचन वचनमा अगाडि हिँडाउनु हुने हाम्रो म्याम हजुर सर हजुरमा नि क्षमा माग्न चाहन्छु। त अझै एउटा गवाई थोरै जोड्न चाहेँ, एक मिनट सर हजुरलाई, सञ्चालक सर हजुरमा पनि धन्यवाद। मैले अस्तिको दिन एउटा यस्तो यस्तो खबर पाएको थिएँ कि मेरो बहिनीको नानी यस्तो जन्मिँदै गरे 6 महिना 5 महिना पुरासम्म चाहिँ राम्रो हाँसिरहने खेलिरहने, एक थोपो ज्वरो रुगा मर्की खोकी केही नभइकन आएको थियो। हामीले चाहिँ पास्नी गर्ने योजना बनायौँ, ईश्वरकैद्वारा बनाएको थियौँ। पास्नी गरेको समयभन्दा यो हिजो बुधबारको एक अघिल्लो बुधबार चाहिँ नानी यस्तो ओल्टिने पल्टिने गरेर 3-4 चोटि पल्टिने गरेकी थिइन्। त्यही दिनदेखि त्यो पुरानो आत्माले देखेछ, हामी खुसी भएका थियौँ नानी ओल्टिने पल्टिने गरिन् भनेर। त्यो समयमा एट्याक गरेछ। त त्यही दिनको बेलुका महिमाबाट घर गएपछिदेखि नानी साह्रै बिरामी भइन्। त ईश्वर धन्यवाद तपाईँ हुनुहुन्छ, तपाईँले दिनुभएको भनेर बोल्ने मन बुद्धि दिनुभयो परमेश्वरले। बोल्दै गयौँ बोल्दै गयौँ। अस्तिको दिन एक्लै भएको बेलामा उसलाई चाहिँ कान पनि फर्केको, यो मुख पनि निलो अवस्था, उसको नानीको आमालाई आमाको आँखामा बसेर चाहिँ त्यस्तो अवस्था देखाइदिएछ। अनि नानीले फोन गरिन्, बहिनीले मलाई, दिदी यस्तो छ म के गर्ने होला भनेर रोइन्। नानी तिम्रो आत्मामा तिमीसँग त पिता हुनुहुन्छ, हेर त तिमी एकचोटि फर्केर हेर त, तिमीलाई सृष्टि गर्ने तिम्रो संसार संरचना गर्ने ईश्वर हुनुहुन्छ भने किन मन कमजोर गराउँछौ? नानीलाई त केही भएको छैन, तिम्रो आँखामा नजर त्यस्तो, तिम्रो आँखामा ज्योति त्यस्तो देखाइदिएको हो, त्यसमा भ्रम नपर। तिमीलाई यदि मन दरिलो पार्न गाह्रो भयो भने त्यहीँ म्याम, हामी त अहिले त यति सजिलै महिमा गर्न पाएका छौँ, म्यामको घर जाउँ न हिँड न, किन मन गिराउँछौ? त्यस्तो होइन भन्ने शब्द परमेश्वरले दिनुभयो। म्यामको घरमा बेलुका गयौँ 8-9 बजेतिर, रातभरि म्यामकोमा बसेर अन्य भाषा प्रार्थना गऱ्यौँ, हिजो महिमा गऱ्यौँ। आज रात महिमा सकेको देखि हाम्रो नानीले एक हप्ता नसुतेको निन्द्रा आज बिहानसम्म सुतेर अहिले टुलु टुलु हेरेर जतासुकै हाँसुम हाँसुम गर्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। हजुर परमेश्वरको यस्तो गवाई, यस्तो वचन, यस्तो महान महान शक्तिले भरिएको यो समय यति यति महत्त्वपूर्ण घडी थियो, तापनि मैले वचन खाने बेलामा समय लिएर अलिकति भावुकको कारणले पनि अलि ढिला भएको होला। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा भन्दै मेरो परमेश्वरले दिनुभएको यी महान महान गवाही वचन परमेश्वरले दिनुभएको हजुरहरूमा सम्पूर्णमा भरिपूर्ण आशिष र हजुरहरूलाई दिनुभएको परमेश्वरले दिनुभएको गवाहीले मेरो परिवार र शाखा सारा संसारलाई महिमाको अगाडि बढ्ने शक्ति सामर्थ्य फैलाइसक्नुभयो यसै महिमाद्वारा, यसै वचनद्वारा भन्दै हजुरहरू माझबाट र मेरो अग्रज अगुवा सबै चारैजना अग्रज अगुवाहरूको माझ अगाडिबाट पनि बिदा हुन चाहन्छु र सबै सबैलाई नमस्कार र धन्यवाद। परमात्मा मसीह येशूको नाउँ।
शक्तिमान परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु गुरु येशू मसीहको नाउँमा। हाम्रा अग्रज अगुवा हिजोका दिनमा हामी टाढाबाट नमस्ते भन्थ्यौँ, उहाँ हुनुहुन्छ पोखरामा हुनुहुन्छ भन्थ्यौँ भने आज हाम्रो अगाडि नै हुनुहुन्छ।
प्रकाशदीप गैरे सर हजुर र सुशीला कटेल गैरे म्याम हजुरको समस्त परिवारमा शिर निहुराएर नम्र नमन भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद। हिजोका दिनमा म एकदम समस्या र एकदम धेरै समस्या परेर चाहिँ ईश्वरको राज्यमा जुटेको थिएँ। पहिलाचोटि चाहिँ म गवाईतिर लागिरहेँ, समय थोरै छ, यस कारणले मलाई चाहिँ पहिला चाहिँ म पाइल्स जस्तो भएको थियो। मैले चाहिँ अब सबभन्दा सुरुमा चाहिँ एउटा हाम्रो म जहाँ बसिरहेको छु कपनमा एउटा मन्दिर स्थापना गर्ने भनेर हामी सम्पूर्ण चाहिँ हाम्रो एउटा टिम बनेर हामीले एउटा मन्दिर लिएर आएर स्थापना गरेको थियौँ। त्योभन्दा अगाडि म तगडा र राम्रो एकदम तगडा थिएँ। त्यो जब मन्दिर राखियो 2 महिनापछि मेरो देब्रे हात भाँचियो दुईचोटि। पहिलाचोटि भाँचिएर प्लास्टर खोल्ने बेलामा फेरि पनि भाँचियो। जब म मन्दिरको लागि एकदम कार्य गरिरहेको थिएँ, काम गरिरहेको थिएँ, उहाँ दान भेटी सबै कुरो चाहिँ गरेर चाहिँ एकदम ऊ राम्रो गरिरहेको थिएँ भने त्यही मन्दिरमा जहाँ मैले त्यो ल्याएर स्थापना गरेको थिएँ त्यही ठाउँमा लडेर मेरो एउटै हात दुईचोटि भाँचियो। त्यस कारणले अनि त्यो क्रमैसँग अब मेरो कालो दिन सुरु भएको रहेछ। अहिले आएर मैले ईश्वर चिनेपछि थाहा पाएँ होइन। त्यसपछि मलाई चाहिँ ब्लडमा चाहिँ दिशामा ब्लड देखियो पहिलाचोटि। अनि यो के भएको रहेछ भनेर अनि सबैजनाले चाहिँ यस्तो भयो भनेर भन्दा मलाई त्योभन्दा अगाडि रोग भन्ने थाहा थिएन, दबाई औषधि मैले खाएको थिइनँ। अनि यस्तो भयो भन्दाखेरि के भयो भनेर सबैजनालाई सोद्धाखेरि उहाँहरूले भन्नुभयो एकचोटि जचाएर हेर भन्नुभयो। अनि त्यो धुम्माराईमा चाहिँ एउटा धन्वन्तरी भन्ने चाहिँ नि आयुर्वेदिक हस्पिटल रहेछ, त्यसमा चाहिँ म जचाउन गएँ। त्यहाँ जचाउन जाँदाखेरि नि एउटा तातो भाँडामा राखेर हेर्दो रहेछ, उहाँहरूले हेर्नुहुँदो रहेछ। अनि त्यसपछि हेर्नुभयो र उहाँले मलाई के भन्नुभयो भने यहाँ तपाईँको रोग पत्ता लागेन, तपाईँ भक्तपुर जानुहोस् भन्नुभयो। अब भक्तपुरमा कहाँ जाने मलाई थाहा थिएन, किनभने रोग लागेको थिएन त्योभन्दा पहिला। अनि भक्तपुर कहाँ भनेर सोधेपछि मलाई त क्यान्सर हस्पिटल भन्नुभयो। मेरो एक परान त्यहीँ गयो, आधी आधी म त्यहीँ मरिसकेँ। त्यसपछि म्याम र म गइरहेको थियौँ। त्यसपछि म घर अगाडि निक्लेर सुई सुई घर गएँ। मैले म्यामलाई पछाडि फर्केर हेरिनँ, आफ्नो पारामा गएँ। त्यसपछि म तुरुन्तै चाहिँ त्यतिखेरै म क्यान्सर हस्पिटल 2 बजे गएँ, उहाँ बन्द भइसकेको छ, फर्केर आएँ। अनि फेरि भोलिपल्ट गएँ। अनि भोलिपल्ट गएर तपाईँको कोलोनोस्कोपी गर्नुपर्छ भने कोलोनोस्कोपी गरेँ। अनि तपाईँको बायोप्सी गर्न त्यहाँबाट मासु निकालेर लिएर गएर कता देखाउनु भयो, त्यो कार्य चल्दै गयो होइन। अनि त्यसपछि म उपचारको क्रममा अब मेरो सुरु भयो काला दिन। अब म उपचार सुरु गर्न थालेँ। उपचार गर्दा गर्दा त्यहाँ औषधि दिनुभयो। त्यसपछि अब मेडिकेयरमा विविध ठाउँमा चाहिँ म धेरै ठाउँमा गएँ, उपचार धेरै ठाउँमा गरेँ मैले। 20-22 लाख रुपियाँ सिद्ध्याएँ। काला बोका भाले चाहिँ मैले गरिनँ। काला बोकासम्म मन्दिरमा चाहिँ चढाउनुपर्छ, पूजा गर्नुपर्छ, तेरो ठिक हुन्छ भनेर मलाई त्यहाँ पनि लग्यो, त्यो पनि गरेँ मैले। गर्दै जाँदाखेरि काहीँ पनि ठिक भएन। अब मलाई के भयो भने त्योभन्दा बढी भएर अब मेरो त्यो रगतबाट अब मेरो पिपमा परिणत भयो। अब पिप चाहिँ मलाई कस्तो आउन थाल्यो भने पिप र रगत मिसिएर दिशामा आउन थाल्यो। अनि म दिनमा खाना खान बसेपछि तुरुन्तै टोइलेट जानु पर्थ्यो। दिनमा 13 देखि 14 चोटिसम्म म टोइलेट गइरहन्थेँ, गएको गइ गर्थेँ। त्यो जाँदा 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 मलाई त अनि त्यसपछि काला ढिका ढिका ब्लड र ब्लड पनि कालो भएर आउन थाल्यो। अनि कालो भएर आउँदा आउँदै अनि मलाई चाहिँ मेरो एकजना बहिनी हुन्छ, सुसमाचार सुनाउनु हुने बहिनी हुनुहुन्छ मेरो चाहिँ सुनिता पौडेल बहिनी। उहाँले मलाई पहिला सुसमाचार सुनाउनु भएको हो, ईश्वरको राज्यमा जुट्नुपर्छ भनेर। अनि उहाँले मलाई एकचोटि आकाशधारा हाइटमा लिएर जानुभयो एक दिन। अनि म गएँ, त्यहाँ त ठुलो स्टेज हुँदो रहेछ होइन, धेरैजना बस्नु हुँदो रहेछ। अनि त्यहाँ गएर म एक दिन बसेँ, एक दिन बसेको अनि चङ्गाइ गरिदिनु भनेर एकजना म्याम आएर टाउकोमा हात राखेर चङ्गाइ गरिदिनु भयो। अनि मैले यसो सोचेँ, म यत्रो 20-22 लाख रुपियाँ खर्च गरेर मलाई भएको छैन, यो टाउकामा हात राखेर यहाँ कराएर यो भनेर ठिक हुन्छ है, त्यस्तो पनि ठिक हुँदैन भनेर म त्यहाँबाट गइनँ। म 1.5 वर्ष गइनँ, म घरमा थलिएर बसेँ। म उसिनेको र साग र भातभन्दा अरू केही पनि खाँदैन थिएँ। मलाई घर जाँदाखेरि मेरो मम्मीहरू रुनुहुन्थ्यो मलाई देखेर होइन, म एकदम दुब्लाएर कालो भइसकेको थिएँ। अनि त्यो क्रम चालु हुँदा म 1.5 वर्ष गइनँ। अनि फेरि 1.5 वर्ष नगएपछि अन्तिम क्षण के भयो भने मैले उपचार गर्दा गर्दा 20-22 लाख रुपियाँ सम्पत्ति सिद्ध्याइसकेँ। अब भएको एउटा घर र अलिअलि भएको सम्पत्ति पनि सिद्धिने भयो। अब मलाई चाहिँ लगभग भयो के भयो भने मलाई क्यान्सरै भइसकेको रहेछ, अब म मर्ने स्टेजमा पुगिसकेको छु। त्यस कारणले अब अनि मलाई बहिनीले भन्नुभयो जुम मिल भनेर भन्नुभयो। अनि मिलन चोकमा लिएर जानुभयो र मिलन चोकमा गएर म बसेँ। म सिधा बस्न सक्दैन थिएँ। अनि म पोलमा अडेस लागेर ठ्याक्क पार्वती म्यामको सिधा अगाडि हुने गरी बसेँ, आँखा जुत्ने गरी। अनि मेरो यो एक पार्टको पाटो पनि देब्रेपट्टिको पार्ट पुरै हलिन्थ्यो, यो मात्रै हलिँदैन, योभन्दा धेरै हलिन्थ्यो, एकदम धेरै हलेर म छामेर यसरी बस्थेँ। अब लेडिजहरू धेरै हुनुहुन्थ्यो, यसले आँखा झिम्क्यायो भनेर त्यो भन्नुहुन्छ भनेर कालो चस्मा लगाएर अनि हातमा यसरी समातेर बस्थेँ। मलाई एकदम अप्ठ्यारो हुन्थ्यो। अनि त्यो गर्दा गर्दै त्यहाँ गएर त्यो दिन म त्यहाँ जुटेर अनि बाहिर निक्लेपछि मलाई हलुका फिलिङ भयो ईश्वरको राज्यमा जुट्दा होइन। त्यस्तो पनि हुँदो रहेछ। ईश्वरलाई अनगिन्ती धन्यवाद।
त्यो भइसकेपछि म घर गएर अब म्यामले भन्नुभयो तपाईँ मासु सासु सबै खानुहोस्, तपाईँलाई केही हुँदैन भनेर भन्नुभयो। घर गएर म त्यो दिनसम्म उसिनेको मात्रै खान्थेँ भने त्यो दिन म अलिकति भिन्नै खालको मेरो चाहिँ घरमा अरूलाई पनि पकाएको तरकारी मैले त्यो दिन खाएँ, मलाई राम्रै भयो। अनि मलाई हलुका हुँदै गयो। त्यसरी क्रमशः म जाँदै गरेँ मिलन चोकमा जाँदै जाँदै गर्दाखेरि म त्यो 13-14 चोटि टोइलेट जाने मान्छे एकैचोटि म 3 चोटिमा मात्रै आएछु 2 महिनाभित्रमा। ईश्वरलाई अनगिन्ती धन्यवाद। मलाई त्यो थाहा नै भएन। त्यसपछि मलाई कम भयो। अब मलाई आवश्यकता के पर्यो भने त्यहाँ गवाई जसले वचन गर्नुभएछ, गवाई भनेको त्यो सम्झिन पर्ने आवश्यकता पर्यो। म त्यहाँ जाने जुट्ने बस्ने, अब म राम्रो त हुँदै गएँ। जब ईश्वरको राज्यमा जुट्दै गएँ म राम्रो पनि हुँदै गएँ। म यस्तो थिइनँ। हाम्रो हिमाल सरकोमा जाँदा पनि म अँध्यारै मुख लाएर बस्थेँ, अलि झोक्राएरै बस्थेँ। अनि त्यसपछि मलाई त्यो क्रममा अब राम्रो हुँदै गयो। म त्यो गवाई चाहिँ म केही पनि सम्झिँदैन थिएँ। त्यस गरी पोखरा जाने भन्नुभएको थियो। पोखरा जाने क्रममा बर्खा लाग्यो, एकचोटि पुलसुल भाँचेर जान पाइएन, अनि फेरि जान पाइयो। र पार्वती म्यामहरूको टिमसँग म मेरो म्याम सबैजना गयौँ हामी होइन। अब भिडभित्र पीडा त थियो, आफूलाई पीडा भएन, हाँस्दै खेल्दै गफ गर्दै एकदम रमाइलो गर्दै गयौँ। गएर अनि पोखरामा गएर जुट्यौँ, सर म्यामको गवाई वचन सबै कुरो त्यहाँ सुन्यौँ। सुनिसक्दा पनि त्यो सम्झिने शक्ति ममा आएन। त्यसपछि एकछिनपछि बेलुका पख फेरि शिक्षा हुने रहेछ, मलाई थाहा थिएन। अनि सुशीला म्याम हजुरले शिक्षा दिनुहुँदो रहेछ। अनि सबैजना चाहिँ बस्नुभयो, म पनि बसेँ। अनि मलाई चाहिँ मेरो म्यामले भुइँमा बस्नु भन्नुहुन्थ्यो। अब यो भुइँमा बसेर त जिन्दगीमा सम्झेर म त कुर्सीमा बस्ने भनेर सिधा सुशीला म्यामको अगाडि एकदम सिधा आँखै जुत्ने गरी म अगाडि नै बसेँ कुर्सीमा बसेर। अनि म त्यहाँ सुन्दै गएँ। त्यहाँ लुसिफरको गवाई आयो। मलाई त लुसिफर भन्ने थाहा थिएन। उहाँले आधीतिर गएपछि लुसिफर भनेको फलानु हो भनेर भन्नुभयो। त्यसपछि मैले बुझेँ। अनि म बुझ्दै बुझ्दै गएपछि मैले आधी भएपछि के सम्झेँ भने नि, पहिला विकल्प सरले कोरियामा हुँदाखेरि लडेर ढाड भाँचिँदाखेरि आफू हिँड्न नसक्दाखेरि मेसिनहरूलाई जन सम्झेर आफूले एक्लै मादल बजाएर होइन त्यहाँनिर चाहिँ नि ईश्वरको कार्य गरेर म यस्तो यस्तो भएको भनेर त्यहाँ जुन भन्नुभएको थियो त्यो गवाई मैले पहिलोचोटि सुरुमा मेरो दिमागमा सम्झेको गवाई भनेको विकल्प सरको गवाई हो। त्यो सुनेपछि मलाई एकदम चाहिँ मैले सबै कुरो सम्झेर मैले सबै कुरो बुझेँ त्यो दिनबाट। त्यसपछि अनि त्यो वचन सिद्धियो। वचन सिद्धिसकेपछि मैले बाहिर उठेर गएर गमलामा हुन त अब त्यहाँ रोपेर राखेको फुल त टिप्न हुन्थेन त, अब तर मलाई एकदम खुसी लाग्यो र आनन्द लाग्यो। त्यसपछि गएर मैले त्यो फुल टिपेर लिएर आएर पार्वती म्यामलाई हजुरले मलाई एकदम स्वर्गमै ल्याउनु भएको रहेछ भनेर फुल पनि टिपेर मैले पार्वती म्यामलाई दिएँ। त्यसपछि मलाई सुख शान्ति समृद्धि मेरो घर परिवारमा आनन्द सबै कुरो राम्रो भयो। अहिले म त्यतिखेर 48 किलोको लगभग थिएँ भने म अहिले 78-80 किलोको भएको छु, एकदम राम्रो छु। मलाई सबैजनाले देख्नुहुन्छ यो के भयो, यो त सच्चाइमा जान थालेपछि यसरी मोटायो, यसलाई त डलर आउँदो रहेछ क्या हो भनेर त्यहाँ गफ गर्नुहुन्छ होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद। मलाई डलरै आइरहेको छ, भइरहेको छ, मलाई परिपूर्ण छ, सबै कुरो भएको छ। त्योभन्दा नि डलर मेरो घर परिवार बाउ आमा दिदी बहिनी इष्टमित्र छर छिमेकी मलाई राम्रो भएपछि खुसियाली हुनुभयो होइन। त्यसको लागि पनि अनगिन्ती धन्यवाद, ईश्वरलाई अनगिन्ती धन्यवाद। आज राम्रो भयो। आज यो पहिलोचोटि यो स्टेजमा आएर गवाई भन्न पनि पाएँ, मैले सेयर गर्न पनि पाएँ। अबका दिनहरूमा फेरि पनि यस्ता गवाईहरू फेरि आउँदैछन्। अर्को मेरो एउटा चाहिँ सानो गवाई छ, मेरो छोरी अस्ट्रेलियामा हुनुहुन्छ होइन, उहाँको चाहिँ पासपोर्ट त्यो जुन त्यो जे होस् त्यहाँको नागरिकता लिने, अब मलाई भन्न आएन अहिले बिर्सेँ, नागरिकता लिने क्रममा त्यहाँ चाहिँ त्यो उहाँहरूको पासपोर्ट चाहिँदो रहेछ। उहाँको पासपोर्ट चाहिँ उयो वासिङ मेसिनमा धोएर त्यो लेखेका अक्षरहरू सबै गइसकेको रहेछ होइन। अनि उसले फोन गरेर यहाँ भने यस्तो यस्तो भएको छ, मेरो त यस्तो भएको छ, गर्नुपर्ने बेला भएको छ, के गर्ने होला भनेर भने मम्मीसँग उसले कुरा गरेपछि आधारसम्म उठाएर राख, तेरो सबै कुरो हुन्छ भनेर यहाँ हाम्रो म्याम हजुरले उठाउनु भयो, हामीले पनि उठायौँ र त्यो पनि ईश्वरले त्यो पनि सफल बनाइदिनु भयो। त्यो पासपोर्टै हेर्न परेन, उसको टिआर एप्लाईको सबै कुरो व्यवस्था मिलाइदिनु भयो र अहिले टिआरको रिजल्ट पनि आउँदैछ। ईश्वरलाई अनगिन्ती धन्यवाद। सम्पूर्ण मेरो अब हामी बाउ छोराको त्यो त्यतिखेर जुन त्यो मलाई हात भाँचेको बेला थियो त्यो बेलामा चाहिँ सबै मिल्दैन थियो, अहिले बाबा त्यो पनि ऊ हुन्थ्यो होइन, सबै कुरो राम्रो भइसक्यो। अब समयको अभावको कारणले आजलाई यति नै भन्न चाहेँ। ईश्वरलाई अनगिन्ती धन्यवाद। मेरो गवाईले यहाँहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै अहिले बिदा चाहन्छु। हस्त नमस्ते।
ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा सम्पूर्णले एकदमै शिरभन्दा माथि लगेर परमेश्वरको निम्ति ताली बजाउनु होला होइन।
त ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै प्रमुख जो हुनुहुन्छ प्रकाश सर हजुर लगायतै उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुर, साथैमा उहाँको सम्पूर्ण घर परिवारमा पिताको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै नम्र नमन व्यक्त गर्न चाहे। आज साँच्चीकै हामी यति हर्षित छौँ, यति खुसी छौँ, त्यो एकमात्र हाम्रो पिता परमेश्वरद्वारा भयो होइन। त मैले ईश्वर चिने मेरो मम्मीको कारणले गर्दा र हिजोको दिनलाई नराम्रोको दिन पनि म भन्न चाहिनँ, किनकि हिजोको दिनमा त्यो परिस्थिति मेरो जीवनमा होइन, मेरो घर परिवारमा त्यो हालत नआएको भए सायदै आज यस्तो महान परमात्मालाई चिन्न पाउने थिइनँ होइन। त ईश्वर पितालाई यसको निम्ति पनि अनगिन्ती धन्यवाद गर्न चाहन्छु। मेरो मम्मीलाई जब उहाँ सांसारिकमा हुँदाखेरि मेरो मम्मीलाई धेरै खालको रोग अनि समस्या थियो कि उहाँको शरीरमा टाउको दुखाइदेखि टाउकोमा किरा परेको छ, त्यो अन्डा पारिसकेको छ भन्ने, अनि सुरुमा चाहिँ उहाँलाई खुट्टाको नसादेखि प्रब्लम स्टार्ट भएको थियो होइन। त्यो नसाको पनि अपरेसन गर्दा पनि त्यो प्रब्लम चाहिँ सल्भ भएको थिएन। त्यस हुँदै गर्दाखेरि जब कोभिड भयो, त्यो लकडाउनको टाइममा उहाँलाई यस्तो हालतमा पुऱ्याएको थियो कि उहाँलाई सुगर, प्रेसर, थाइरोइड लगायत घाँटीबाट उहाँले एकदम पानी धरी पनि निल्न नसक्ने अवस्थामा पुगिसक्नु भएको थियो होइन। त्यो बेला एक्लै म अनि मेरो दाई, हामी सम्पूर्ण एकदमै मेरो परिवार होइन भौतारेर हिँडेका थियौँ कि काठमाडौँको अथवा काठमाडौँभन्दा बाहिर कुनै पनि हस्पिटल बाँकी रहेको थिएन र मान्छेहरूले भन्नुहुन्थ्यो कि फुक्न लग्नुपर्छ भनेर। त उहाँहरूले भनेको कुरा मान्दै जाँदाखेरि फुक्न पनि लगिन्थ्यो, हस्पिटल पनि धाइन्थ्यो, तर जे गर्दाखेरि पनि कहीँ गएर उद्धार पाएको थिएन कि मेरो मम्मीको यस्तो हालत भइसकेको थियो होइन। त डक्टरले भन्नुभएको थियो कि अब तपाईँको मम्मी बाँच्नुहुन्न, किनकि उहाँलाई चाहिँ क्यान्सर भइसकेको रहेछ। अनि डक्टरले चाहिँ नभन्ने होइन। म त एकदम रुँदै गर्दै कराउँथेँ उहाँलाई, भन्नुहोस् न भन्दाखेरि पनि उहाँहरूले नबताउने। अनि एकदमै हर्सिदीको क्यान्सर हस्पिटलमा उहाँलाई ट्रान्सफर गरिएको थियो होइन। त त्यो मात्र नभएर पशुपतिको घाट नजिकैको त्यो हस्पिटलमा पनि अन्तिममा उहाँलाई त्यस स्थानमा पनि पुऱ्याएको थियो। तर होइन, संसारको डक्टरको मुख भएर त दोस्रोवाला आत्मा बोलेको थियो, तर परमात्माको ठुलो योजना थियो कि आज उहाँले एकदम पुरा तयारी, त्यो शरीरलाई पुरा तयारी गरेर आज महिमामा होइन खडा गर्नुभएको छ। आज समस्या त मम्मीमा आयो, तर हामी सबैजना यति भाग्यमानी कि मम्मीको द्वारा हामीले ईश्वरलाई चिन्न पायौँ, आज हर हमेसा पिताको महिमा गर्न पायौँ होइन। त्यति मात्र नभएर मेरो मम्मी पछि घरको माथि फ्लोरबाट पनि लडेर त्यस्तो 48 घन्टासम्म बिहोस हुनुभएको थियो। त्यो अवस्थामा नि एक्लै रुँदै कराउँदै गर्दै मम्मीलाई त्यो स्थानमा हस्पिटलमा लग्ने क्रममा गर्दै आफ्नो एक्जाम पनि हुन्थ्यो, त मम्मीलाई रातभर हस्पिटलमा कुरेर बस्थेँ अनि भोलिपल्ट एक्जाम दिन जान्थेँ। त्यो दिनमा दिएका एक्जामहरू पनि एकदमै असफलता हुन्थ्यो होइन। तर आज परमात्मा यति महान हुनुहुन्छ कि थोरै मेहनत गर्दा पनि धेरै आशीर्वाद दिनुहुन्छ होइन। त भर्खरै मेरो एक्जाम भएको थियो, जसमा बोर्ड एक्जाममा एकदमै अहिलेसम्म नलिएर आएको अङ्क लिएर आएर त्यति धेरै जिपिए लिएर आएर एकदमै कलेजमै सेकेन्ड हाइएस्ट आउने योग्य पनि पिताले बनाउनु भयो होइन। त्यो लगायतै फेरि पनि मेरो कलेजको एक्जाम थियो जहाँ सेकेन्ड हाइएस्ट थियो पहिला, तर परमात्मामा अरू थप मन लगाएपछि त कलेजमा टप हान्ने योग्य पनि परमात्माले गर्नुभयो होइन। त महिमामा आएपछि जब मम्मीको जीवनमा मतलब धेरै सुधार भएर आफूले पनि धेरै गवाई त मैले पाइसकेको थिएँ, तर पनि फेरि कतै कतै आफ्नो सोचै प्रयोग गरिराख्दा होइन, म्याम हजुरको द्वारा त प्रत्येक टाइम आउँथ्यो कि हर कुरालाई सुम्पिदेऊ र तिमी आनन्दित गर, ढुक्क गर कि परमेश्वरले पनि भन्नुभएको छ नि, तिमी हर परिस्थितिबाट भएर गुज्रिनु परे पनि म तिम्रो पिता तिम्रो साथमा छु, तिमी रमाऊ, तिमी आनन्दित गर भन्नुभएको थियो होइन। त यो मेरो जीवनको भोगाई कि कति प्रत्येक टाइममा हामी वचन त सुन्छौँ, तर त्यो वचनलाई आफ्नो जीवनमा उतार्न नसक्दाखेरि चाहिँ अलि दुःख पाइने रहेछ है। त मेरो जीवनमा पनि केही समय त्यस्तो भएको थियो कि म मन उठाउनै नसक्ने होइन। त यस्तो स्थितिमा उसले पुऱ्याएको थियो कि एकदम मर्न मन लाग्ने, त आफ्नै घर परिवारको अगाडि पनि म फेस गर्न नसक्ने, मलाई यति राति सुत्दाखेरि होस् कि हर समयमा मलाई यति गाह्रो हुन्थ्यो। अनि म भन्थेँ कि पिता लाइक ईश्वरलाई चिनिकन पनि यस्तो हुन्छ र ईश्वरको राज्यमा नि रुनुपर्छ कि नाइ, त्यो त गलत रहेछ होइन। पछि वचनद्वारा नै उहाँले सिकाउनु भयो कि आफूले ईश्वरलाई चलाउन खोज्दा पो त्यस्तो हुँदो रहेछ त होइन। जब ईश्वरलाई सब कुरा सुम्पेर आनन्दित गर्न थालेपछि त ईश्वरले आशिष नै आशिष दिनुहुने रहेछ। त कलेजमा पनि मेरो त्यत्तिकै राम्रो प्रगति गराइदिनु भयो। त्यो लगायतै फेरि मेरो बाहिर रहनुहुने दाईलाई पनि ईश्वरकै योजनाद्वारा दाई भाउजूलाई पनि युकेमा लग्नुभयो। अनि हामीहरू त यति भाग्यमानी छौँ कि यस्तो खुला गरेर महिमा गर्न पाउँछौँ होइन, प्रत्यक्ष भेटेर गवाई वचनहरू सुन्न खान पाउँछौँ। तर उहाँहरू यस्तो बाटोको छेउमा बसेर मेरो दाई भाउजूले त्यसरी ग्रहण गर्नुभएको थियो। तर परमात्मा यति महान कि जहाँ तिमी छौ मेरो बच्चा म त्यहीँ छु भन्नुहुने पिता त्यस स्थानमा पनि होइन उहाँहरूले एकदमै समय मिले अनुसार महिमा गर्नुहुन्छ। तर होइन परमात्माले त आत्मालाई जान्नु भएको छ नि त। त जसले आत्माद्वारा गर्छ कि आत्माद्वारा गरेका हरेक बिन्ती पुकार सुन्नेवाला त हाम्रो पिता हुनुहुन्छ होइन त। त्यसै कारण के त मेरो दाईको पनि यति राम्रो कि त्यस स्थानमा पनि कलेज टप हान्ने योग्य पिताले बनाउनु भयो होइन। त मेरो भाउजू पनि अहिले हस्पिटलमा पनि एकदमै राम्रो पोजिसनमा काम गर्ने योग्य पनि परमात्माले गर्नुभयो। साथै मेरो अर्को कान्छो दाईले पनि यता कलेजमा टप हान्ने योग्य पनि पिताले बनाउनु भयो। त्यति मात्र नै होइन त केही समय अगाडि नै मेरो हजुरआमालाई एकदमै किडनी फेल भनेर त्यस्तो कुराहरू आएको थियो। अनि त्यो परिस्थितिमा चाहिँ कतै पनि मन कमजोर गरिन कि किडनी फेल अनि डाइल्युसन गर्नुपर्ने भनेर त्यसरी होइन सम्पूर्ण त्यसरी भौतारी राख्दाखेरि एकमात्र ईश्वरमा विश्वास र भरोसा गरे। अनि एकदमै म्याम हजुरले पनि प्रत्येक पाइलामा उत्साहित बनाउँदै जानुभयो कि आज त्यो किडनी फेल गराउने कुरा त्यो आफै फेल भएर गएर मेरो आमाको रिपोर्ट होइन एकदमै स्वर्गको रिपोर्ट आएर पनि नर्मल गराउने योग्य पनि पिताले गर्नुभयो कि आज एकदमै खुसी लाग्छ होइन। त ईश्वरलाई चिन्न पाएँ। आज यति ठुलो ठुलो गवाइदिनु भएको छ कि हिजोको दिनमा मेरो बाबाले अब मलाई महिमामा जान नदिने हो कि भन्ने त्यस्तो डर गरी गरी महिमामा आउनु पर्थ्यो भने आज खुद उहाँलाई पनि महिमामा लिएर आउनु भएको छ पिताले। चाहत बढाइसक्नुभयो अरू होइन। त ईश्वरलाई धन्यवाद गर्दै होइन एउटा भजनमा पनि भनिएको छ नि त होइन, उनै परमेश्वरको उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। अब त अरू झन् विश्वास गर्ने हो परमेश्वरमा होइन, किनकि आज संसारको कुरालाई पल्लो छेउमा राखेर जब ईश्वरलाई अग्रस्थानमा राखे आज पिताले प्रत्येक पाइलामा यस्तो उत्साहित गवाइदिनु भएको छ। आज मेरो जीवनमा गर्नुहुने ईश्वरले पक्कै पनि हजुरको जीवनमा पनि गरिसक्नुभयो कि सम्पूर्णलाई यही उत्साह दिन चाहन्छु कि दुःख कष्ट हालत समस्या जो आए पनि मन अलिकति पनि नढकमकाउनु होला, किनकि त्यो दुखाइ त्यो परिस्थितिलाई पनि परमात्माले ठुलो गवाईमा परिवर्तन गर्नुहुन्छ भन्दै सम्पूर्णलाई फेरि पनि ईश्वरको निम्ति ताली बजाउनु होला, साथै हाम्रा अग्रज अगुवाको निम्ति भन्दै मेरा गवाई वचन सम्पूर्णले हजुरहरूको घर परिवार सम्पूर्ण क्षेत्रमा काम गरिसक्यो, हजुरका सम्पूर्ण गवाईले मलाई दबाई भइसक्यो भन्दै मेरो गवाईले पनि हजुरहरूलाई दबाई भइसक्यो भन्दै यस स्थानबाट बिदा हुन चाहे। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।